जनताहरूमा त्यसमा असन्तुष्टि थियो होइन। हरेक कुरा जे गर्नलाई पनि त्यो पैसा नदिकन के नगरिकन हुँदैन थियो।
देशले जुन विकास पाउनुपर्ने त्यो पाइरहेको थिएन।
न्यायालय त्यस्तै छ हेर्नु त, कसैले मान्छे मार्यो भन्दा पनि अब एउटा नेताको पावरमा त्यो मुद्दा घुमाइराख्ने हो कि 2-3 वर्षसम्म गुन्डागर्दी गरेर भोट चोरेर चाहिँ नेता भएको छ अनि सबै देशले कन्ट्रोल गर्न सक्नु भएन नि होइन। नराम्रोसँग बालबच्चाहरू मरे, यो त नेपालभरिको लागि एकदम नराम्रो न्युज थियो नि त हाम्रो। अनि सिंहदरबार जल्नु, अदालत जल्नु, जति आमा बाबुसँग रिस उठे पनि जे भए पनि आफ्नो घरमा आगो लगाउनु त कसैले पनि सक्दैन नि। मेन भनेको हाम्रो जियो पोलिटिक्सलाई हेर्नुपर्छ। हाम्रो भनेको चाइना र इन्डिया दुई ढुङ्गाको तरुल हो। हामी जुन हाम्रो एउटा नेरेटिभ छ नि अहिले बनिरहेछ नि बालेन बालेन, अब उसले जे भन्यो त्यही भइरहेछ नि त होइन। जो नदेखे पनि ऊ नबोले पनि डिजाइन गरेर बालेन जस्तो देखिन्छ होइन। बालेन पनि यसमा चाहिँ चोखो छैन, कहाँबाट चल्यो केबाट चल्यो स्ट्याटस मात्र हालेर हुँदैन नि त होइन। हर्कजीको चाहिँ जहाँसम्म छ देशप्रतिको माया चाहिँ एकदम देखिन्छ। यही संविधानले काम गर्यो भने त कसले चाहिँ बहुमत ल्याउँछ र संविधान संशोधन हुन्छ, कसले चाहिँ बहुमत ल्याउँछ र 5 वर्ष चाहिँ सरकार टिक्छ भन्नु त। जब चाहिँ हामी यो संविधान संशोधन गर्नको लागि चाहिँ अब पेन्डोरा बक्स ओपन गर्छौँ त्यतिखेर यस्तो भाइरस छिर्छ कि देशमा पोलिटिसियनहरू छन् सबै बाहिरबाट चलेछन् क्या। हाम्रो देशमा नेताहरू म भन्दा पनि जान्ने कोही छैन भन्ने तरिकाले बिग्रियो क्या। मेन भनेको टार्गेट भनेको चाहिँ निर्वाचन गराउनु हो। अब भनेको सम्हालेर अगाडि बढेर देशलाई चाहिँ राम्रोसँग गयौँ भने चाहिँ एकदम राम्रो। कति क्रान्ति गर्ने कि नेपालमा जहिले टायर बाल्न मात्र जन्म्यो हो त लास्टमा चाहिने भनेको त हाम्रो अस्तित्व हो, हाम्रो आफ्नै जन्म घर हो नि त होइन।
अहिले देश यस्तो क्रिटिकल स्टेजमा छ कि अबको यो 6 महिनादेखि 1 वर्षभित्रमा के के हुन्छ यसले चाहिँ जोस्
डिसिजन गर्छ। हामी हिजो के भयो हामी चाँडो बिर्सिसक्यौँ, हाम्रो त्यहाँ लेसन लिनु छैन, हामी त्यो हिजो बिर्सिसक्यौँ, भोलि के हुन्छ थाहै छैन क्या हामीलाई। नेपालीहरू चाहिँ युनाइटेड भएर चाहिँ अगाडि बढ्यौँ, देशको लागि चाहिँ काम गऱ्यौँ भने देश उँभो लाग्छ। एउटा समाज परिवर्तन गर्नु छ भने सुरुवात आफ्नो आफूबाट गर्नुपर्छ, आफ्नो घरबाट गर्नुपर्छ, आफ्नो समाजबाट गर्नुपर्छ भन्ने हो नि त्यो हामीबाटै गर्नुपर्छ।
हेलो विकल, के छ यार खबर?
सब ठिक छ त, हजुर के छ?
मेरो पनि ठिकै छ यार। यो 2 दिन जुन सेप्टेम्बर 8 र 9 मा हाम्रो देश नेपालमा जुन यो एउटा आन्दोलनले जुन यो नयाँ परिवर्तन भइरहेछ नि, हामी त्यही सेरोफेरोमा कुरा गरौँ।
हजुर हजुर,
र योभन्दा अगाडि तिमीसँग कुराकानी गर्दाखेरि अब एउटा छुट्टै नेपाल थियो र अहिले कुराकानी गर्दा छुट्टै छ होइन। यही विषयमा कुराकानी अगाडि बढाउँ है। तिमीलाई चाहिँ अब कस्तो लागिरहेको त यार?
दुइटै मिक्स छ त, एउटा रमाइलो पनि लागिरहेछ होइन, राम्रो पनि हो एउटा होइन, चेन्ज भएको छ एउटा। त्यो हाम्रो जुन छ नि हाम्रो बिल्डिङहरू सबै कुराहरू ध्वस्त हुँदा नराम्रो लागिरहेछ होइन। अहिले चाहिँ राम्रो प्लस नेगेटिभ, जस पोजिटिभ एन्ड नेगेटिभ दुइटै छ। प्लस अब हामी यहाँबाट उठ्न सक्यौँ, राम्रो वेमा जान सक्यौँ भने एकदम देशको लागि धेरै राम्रो, हाम्रो लागि धेरै राम्रो। अझै यहाँबाट डाउन भयो भने चाहिँ अब सबैको लागि नराम्रो त्यही।
यो एकदम आवश्यक चिज थियो है।
हजुर,
एकैचोटि विस्फोटन भयो होइन, यो चाहिरहेको त थियो तर यति छिटो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ है।
यो चाहिँ मैले धेरैजनाको इन्टरभ्यू हेर्दाखेरि, म चाहिँ मेरो काम नहुँदाखेरि म धेरै जस्तो यही पोलिटिक्स सम्बन्धी इन्टरभ्यू हेरेर बसिरहेको छु होइन। नेपालको 3-4 जनाले चाहिँ यो हुन्छ नै भनेर आजभन्दा 8-10 वर्ष अगाडि नै भनिसकेको थियो कि दाइ यो कहिले हुन्छ भन्ने चाहिँ फिक्स थिएन होइन। जस पाकिरहेको छ एक फेर त एक फेर हुन्छ भन्दै थियो। किन भन्दाखेरि हाम्रो देशमा केही थिएन नि त दाइ होइन, सबैलाई चाहिँ रिस आक्रोश होइन सब त्यही थुप्रै थियो, लास्टमा गएर ब्लास्ट भएको मात्र हो होइन। यो भनेको चाहिँ पड्किन मात्र बाँकी थियो, बम रेडी थियो, त्यहाँ चाहिँ पड्काइदिए मात्र हो, अनि त्यो आफै ब्लास्ट भएर सबै कुरा भएको हो। त्यस 2-3 जनाले चाहिँ प्रेडिक्ट गरेको थिए।
सुरुमा त अब सोसियल मिडिया ब्यानहरू भएर त्यहाँबाट स्टार्ट बनी, त्यो एउटा रिजन बन्यो। त्यसको एगेन्स्टमा यो पिसफुल प्रोटेस्टै भइरहेको थियो नि त माइतीघरमा। अब एक्कासी धेरैजना मान्छेमाथि आक्रमण भयो, धेरैजनाले ज्यान पनि गुमाउनु भयो होइन। के भएर यस्तो भयो होला त? किनभने एउटा शान्तिपूर्ण प्रोटेस्ट भइरहेको बेलामा होइन, बिचमा एकदमै सुट गर्ने खालको जुन निर्णय भएर जुन अझै माहौल एकदम चर्क्यो नि।
हजुर
सेप्टेम्बर 8 को कुरा गरौँ न त।
हजुर, यो एउटा मात्र फ्याक्टर छैन दाइ यो हुनुमा होइन, सबै फ्याक्टर छ क्या, हल्का हल्का कुन फ्याक्टरको कति पर्सेन्ट छ त्यसमा चाहिँ छ भन्ने मात्र हो होइन। सबै फ्याक्टर मिलेर चाहिँ यो सबै सम्भव भएको हो होइन। मेन भनेको हाम्रो जियो पोलिटिक्सलाई हेर्नुपर्छ होइन। चाइना, इन्डिया, अमेरिका, युरोप छ होइन। मेन भनेको हाम्रो भनेको चाइना र इन्डिया होइन। अब हाम्रो केपी शर्मा ओलीज्यू जो चाहिँ कम्युनिस्ट, चाइना रसिया कोरियाको यो एलायन्स हो नि त, यो भनेको यो कम्युनिस्ट भनेको त जे अनि अमेरिकन हो नि त। हाम्रो यो फेसबुक, ट्विटर, अब इन्स्टाग्राम जति छ टेक्नोलोजीहरूमा धेरै अमेरिका फरवर्ड छ नि त। अनि त्यहाँबाट उनीहरूको त्यो एप ब्यान गर्नु भनेको अमेरिकालाई घाटा हो होइन। त्यो अहिले पनि एउटा सानो पर्सेन्टेज सानो भोल्युमले इफेक्ट गर्यो होइन। अनि अर्को भनेको चाहिँ भ्रष्टाचार एकदम थियो नि त, भन्नाले एकदम लास्ट थियो नि त करप्सन त होइन। हरेक कुरा जे गर्नलाई पनि त्यो पैसा नदिकन के नगरिकन हुँदैन थियो होइन। त्यो जनताहरूमा त्यसमा असन्तुष्टि थियो होइन। अनि त्यही माथि चाहिँ अब ऊ चाइना गयो, इन्डियालाई रिस उठ्यो होइन, चाइना गयो, अब एलायन्स चाहिँ चाइनापट्टिको देख्यो नि त होइन धेरै, त्यो पनि एउटा इन्डियन फ्याक्टर पनि भयो। अनि इन्डियालाई पनि अब हाम्रो हिन्दू राष्ट्र चाहिरहेको थियो, काहीँ न काहीँ चाहिँ के गरौँ भन्ने थियो होइन।
सबै भइरहेको थियो। त्यही माथि चाहिँ अब प्रोटेस्ट गरे अब जेएनजीको नाममा होइन, एउटा प्लानिङ हुनु पऱ्यो प्रोटेस्ट गर्न लागि। त एउटा चाहिँ के हो हाम्रो मुद्दा हुन्छ नि, एउटा के हो, के गर्ने, कसरी गर्ने भन्ने एउटा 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 म्याप हुनु पऱ्यो नि त। त्यो भनेको चाहिँ बिना म्याप के हुन्छ भोलि, कसो हुन्छ भोलि भनेर को हो लिडर, एउटा लिडर त हुन्छ नि होइन। प्रोटेस्ट गर्नु भन्दा को छैन, हावातालमा फेसबुककै भरमा इन्स्टाग्रामकै भरमा को के हो भनेर अब जस राम्रै तरिकाले चाहिँ आए सबैजना होइन। अब राम्रै तरिकाले गरिरहेको थिएँ। अब एउटा केपी शर्मा ओलीको एउटा निरङ्कुश भन्छ नि, ऊ भनेको कम्युनिस्ट हो होइन। कम्युनिस्टहरू माओवादी होस् कि अब एमाले नै होस्, उनीहरूको थट भनेको चाहिँ वान पर्सन हुन्छ क्या, जसरी पनि हामी माथि अरूलाई पेलाउने दबाउने खालको हुन्छ क्या दाइ। त्यही भएर हेर्नु न अब उनीहरू आफू बाहेक अरू देशभक्त हो भनेर कोही पनि चिन्दा पनि चिन्दैनन्, म नै हो भन्छन् होइन। रसियामा त्यही छ, पुटिनै छ, चिनमा सी जिनपिङ नै छ, नर्थ कोरियामा उनी छ। त्यस्तो चेन्जै हुँदैन क्या उनीहरूको। उनीहरू भनेको एउटा पोजिसन पाएपछि दमने गरेर होस् कि जनतालाई होस् कि आफ्नो आफ्नो पावर लिने खालकै मान्छे हुन्छन् होइन। केपी ओलीभन्दा अगाडि पनि संसद विघटन गरेको थियो होइन। ऊ आफू आफ्नो मान्छेहरूलाई चाहिँ जोगाइदिन्छ। तपाईँ केपी ओलीपट्टिको पर्नुभयो भने तपाईँले जतिसुकै क्राइम गर्नुहोस्, तपाईँलाई जोगाएर उसले तपाईँको सपोर्टबाट पावर हातमा लिन्छ होइन। अनि उसले चाहिँ पहिल्यैदेखिबाट त्यस्तै गरिरहेको थियो। अनि धेरै कुराहरू भएको थियो नि त, पहिला पनि आन्दोलनहरू भइरहेको थियो, मरिरहेको थियो, केही पनि भएको थिएन नि त। उसले उही घमण्ड गर्नेलाई अनि त्यहाँबाट के हुँदैन भने अब फायर एन्ड सुटिङको अर्डर दियो पनि होला पनि होइन। अनि त्यस्तो अब दबाउनै सकिन्छ हिसाबले मारिदियो, तर नराम्रोसँग बालबच्चाहरू मरे होइन। अनि सबैलाई चाहिँ यो त नेपालभरिको लागि एकदम नराम्रो न्युज थियो नि त। यो एउटा पोलिटिक्स ब्याकग्राउन्डबाट आएको पनि होइन होइन, सबैजना चाहिँ आफ्नै वेबाट गरेको हो। त्यसमाथि अब जम्मा 14देखिबाट 28-29 वर्षको थियो धेरै जस्तो होइन। अनि बच्चाहरू मरे, त्यो पछि त सबै नेपालीको खुन चाहिँ तातिगयो होइन। हामीलाई पनि नराम्रो लागेको नि त त्यस्तो गर्दाखेरि। अनि सबैले सोच्यो कि अब चाहिँ वार्की पार, यस्तो ताराले नेपाल चल्दैन, अब चाहिँ वार्की पार गर्नुपर्छ भनेर सबैजना रिसले एउटा चाहिँ भोलिपल्टको आन्दोलनमा उम्मे, हामी पनि सपोर्ट गरौँ भनेर चाहिँ अब चाहिँ भएन है, यस्तो पाराले यो सरकार हटाउनुपर्छ, यस्तो पाराले चल्दैन भनेर हामीले पनि एउटा जस देशलाई माया गरेर एउटा सपोर्ट गरेको ग्यादरिङ गयौँ हामी, भेला भयौँ, यो क्यान्डल लाइट गऱ्यौँ, जो मऱ्यो तिनीहरूलाई चाहिँ अब कन्डोलेन्स गऱ्यौँ होइन। त्यो वेमा भयो। अनि भोलिपल्ट स्टार्ट भइगयो दाइ। त्यो पछि सब नेपालीहरू चाहिँ अब अति गरे होइन त दाइ भने एउटा बच्चाहरूलाई मार्नु, एउटा शान्तिपूर्ण प्रोटेस्ट हुँदाखेरि, तर त्यो प्रोटेस्टमा पनि अब उनसी अलिकति नेगेटिभ कामहरू त गरेको थियो, ढुङ्गा हान्ने यताउति अलिकति। त्यसमा चाहिँ फेरि यो जेएनजी भन्छ नि, तिनीहरूको हात थिएन कि त्यही मान्छेबाट भित्रभित्र खेल्छ नि त भनेको थिएँ नि मैले हजुरलाई पहिल्यै। अब को कुनको कति कतिको भोल्युममा चाहिँ कति कुनको हात छ भन्ने कुरा मात्र हो। त्यसमा सबैजना मिक्स भएर त्यो नेगेटिभ कामतिर लागे। अनि फायर एन्ड सुट भयो। अनि त्यहाँबाट सबैजना चाहिँ आइगयो आन्दोलनको लागि, भोलिपल्टको लागि रेडी भइगयो।
त्यो आन्दोलनमा त जस घुसपेट अलिअलि जस भयो नै होइन। त्यही त अब यो 62 63देखिको अब झन्डै 2 दशक 20 वर्ष जति भइसकेको थियो नि त यो अब पार्टीहरूले अब रुल गर्न थालेको होइन। अब एकदमै भ्रष्टाचार, अब जे होस् देशले जुन विकास पाउनुपर्ने त्यो पाइरहेको थिएन र यो त एकदमै जरुरी नै थियो।
हजुर,
अब 84 सालमा चाहिँ नयाँ चुनावले चाहिँ नयाँ अब सरकारहरू गठन हुन्छ भनेर सबैजना मान्छेहरू त्यसलाई नै पर्खिरहेको अवस्थामा यो 81 अब यो 82 सालमै यस्तो विस्फोटन भएर धेरै कुराहरू चेन्ज भयो होइन।
82 तसम्म जान्छ त कसैले सोचेकै थिएन दाइ होइन। अब धेरै त्यो हुन्छ नि, हामीले चाहिँ अब यो फेसबुक हेरेर मात्र हुँदैन कि कसको कुरा सुन्ने भनेर होइन। मान्छेहरूले धेरै भन्थ्यो कि जनताहरूले उहाँ चाहिँ धेरै असन्तुष्टि छ होइन, 84सम्म जाँदैन भनेर प्लान पनि बनिरहेको थियो होला, त्यसको ब्याकअप प्लान धेरैले भन्थ्यो नि त, के को 84 83मै हुन्छ यो भन्थे, 82मै हुन्छ भन्थे होइन। अनि प्लान पनि बनिरहेको थियो होला कि अब 84सम्म त कसैले देखेकै थिएन, के हुन्छ अगाडि नै हुन्छ भन्दै थिए होइन। अनि जब चाहिँ भोलिपल्टको आन्दोलन भयो, त्यसमा चाहिँ भयोभरको मान्छेहरूले यस्तो अराजक भयो कि देख्दै थिएन क्या, रिसको भरमा जे अगाडि आएको छ जे गरेको छन् सब जलाइदिएछन् होइन।
अनि एकैचोटि सबतिर आगजनी है।
अनि ल नेताहरूको एउटा पोजिटिभ साइड, नेताहरूको ल जलाए त्यो पनि अलिकति सहन सकिन्थ्यो होइन। अब नेताहरूलाई कुटे त्यो पनि सहन सकिन्थ्यो भनेको त हाम्रो अनि सिंहदरबार जल्नु, अदालत जल्नु होइन भनेको चाहिँ त्यो मलाई लाग्छ एउटा कुनै नेपालीले गर्ने कामै होइन जस्तो लाग्छ क्या। आफ्नो घर जलाउनु कोहीले सक्छ भनेको, जति आमा बाउसँग रिस उठे पनि जे भए पनि आफ्नो घरमा झगडा भए पनि आफ्नो घरमा आगो लगाउनु त कसैले पनि सक्दैन नि होइन त। त्यो मलाई जसो लाग्छ त्योमा चाहिँ अब बाहिरी पनि अलिकति केही छ होइन, बाहिरी फोर्स पनि केही लागेको छ। अनि सबैजना मिलेर सबै अब एमाले काङ्ग्रेस सबै छन् नि त्यसमा, बुढौटीहरू जुन झोलेहरू छन् नि, तिनीहरूकै आदेशमा के भएर चाहिँ हल्का त्यसमा के भयो, केही पर्सेन्टेज पनि भयो होइन। जस एउटा इकोनोमिकल हिसाबले गर्दाखेरि पछाडि धक्का लागेको छ, अनि त्यस्तो खरानी भएछ भनौँ न। सिंहदरबार छैन, पुलिस स्टेसनहरू छैन, केही छैन होइन। सबै तरिकाले हेर्दाखेरि देश त जिरो अवस्थामा छ।
अब बिस्तारै उठ्न सक्यो भने जस राम्रो।
अब यो जुन यो आन्दोलन हुनुमा चाहिँ अब जस जेनजीहरूले थालेको जुन भनेर बाहिर आइरहेछ नि त समाचारमा, तर अब लाइक यसको रुट चाहिँ अब जनताको सरकार नभइकन अब यो उनीहरू आफ्नो स्वार्थ पुरा गर्ने मात्रै सरकार भइरहेको थियो। त्यही भएर यो यति टाइममा यो सत्ता ढल्नु पनि एउटा जे भयो राम्रै भयो भन्ने नै छ होइन।
यो हाम्रो संविधान जारी भएको थियो नि तिन दिनबाट यो चाहिँ हाम्रो संविधान यो राम्रो छैन भनेर, अनि जस त्यही दिनबाट भनेको थियो कि धेरैजनाले चाहिँ भनेको छ यो संविधानले हाम्रो देशलाई अगाडि बढाउँदै बढाउँदैन।
हजुर।
अनि पछि केपी ओलीले पनि भनेको थियो होइन अस्ति रिसेन्ट इन्टरभ्यूमा होइन, त्यतिखेर चाहिँ हामीले त्यो संविधान अलिकति हुन्छ नि रिसर्च गर्न नगरिकन हावातालमा भन्नाले हावातालमा भनेको चाहिँ अब पूर्ण नभएको निकालेकै हो, किनभने इन्टरनेसनल दबाब धेरै थियो, त्यति मात्र नगरेको भए हाम्रो देश रहन पनि सक्दैन। त्यही भएर चाहिँ प्रेसर उकै कारणले चाहिँ निकालेर यहाँ धेरै धेरै कमजोरी भएको छन् हाम्रो संविधानमा, उसले एक्सेप्ट गरेको कुरा हो होइन। त्यतिखेर त्यस्तो पनि थियो, किन भन्दाखेरि तराईले आफ्नै राज्य माग्ने होइन, तराई आफ्नै छुट्टै हुनुपर्ने अथवा यता लिम्बुवान आफ्नै हुनुपर्ने धेरै कुराहरू थियो। अनि त्यहाँबाट त्यही भएर चाहिँ हतार हतार तराईले त्यति निकालेको, बिस्तारै चाहिँ हुन्छ भन्ने कुरा गरेको थियो अस्ति केपी ओलीले पनि होइन। अनि अझै अझै योभन्दा खतरा खतरा आउँदैछ नि त, यो त के भने त ट्रेलर मात्र, अझै फिल्म त रिलिज हुन बाँकी नै छ। किन भन्दाखेरि अब जुन हाम्रो एउटा नेरेटिभ छ नि अहिले बनिरहेछ नि बालेन बालेन, जुन नम्बर वानमा बालेन भनेको छ नि, अब उसले जे भन्यो त्यही भइरहेछ नि त होइन। अझ हिजो अस्तिसम्म मन्त्री परिषदको बैठकमा पनि उसकै अब कानुन जे उसकै कानुनी सल्लाहकार हो, गृहमन्त्री अथवा कानुन मन्त्री बन्ने भएको छ, उसले अगाडि सारेको हो, अब सुशीला कार्की हुन लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि नम्बर वान बालेन। अनि बालेन चाहिँ किन नआएको भन्दाखेरि अब 6 महिनापछि चुनावमा चाहिँ अब प्रधानमन्त्री हुने यताउति छ त एउटा माहौल अथवा एउटा माइन्ड मेकअप भइरहेछ नि त। त्यसको लागि अब हाम्रो संविधान संशोधन नभइकन त्यो बालेन प्रधानमन्त्री हुने उयो नै छैन होइन। यही संविधानले काम गर्यो भने त कसले चाहिँ बहुमत ल्याउँछ र संविधान संशोधन हुन्छ, कसले चाहिँ बहुमत ल्याउँछ र 5 वर्ष चाहिँ सरकार टिक्छ भन्नु त। आज यो सुशीला कार्की चाहिँ जुन भएको छ नि, कतिपय मान्छेले चाहिँ अझै यो संविधानको बाहिर भयो भन्ने कुरा गरिरहेछन् होइन। किनभने संविधानमा चाहिँ अब संसद मात्र चाहिँ प्रधानमन्त्री बन्ने व्यवस्था छ अरे होइन, तर सुशीला कार्की त संसद भएन होइन। तर पनि यो राष्ट्रपतिले चाहिँ आफ्नो विशेष एउटा पावर युज गरेर चाहिँ बनाएको भन्ने छ होइन। त्यो let's see फ्युचरमा के हुन्छ। तर भन्नुपर्दाखेरि पनि अब हाम्रो देशलाई भनेको चाहियो भनेको त अब एकजना प्रधानमन्त्री भएपछि अब ट्याक्क लाएर 5 वर्ष रन गरोस् भन्ने खालको होइन। प्रदेशहरू जुन घाँडो भइरहेछ नि यता इन्डियाको यो पैसामा खाने यो भ्रष्टाचारको एउटा ऊ मात्र प्रदेश भन्ने छ नि, यति सानो कन्ट्रीमा किन चाहियो भन्ने छ नि, त्यो पनि फाल्नु पऱ्यो। सबै गर्नु पर्दाखेरि संविधान संशोधन गर्नुपर्छ। जब चाहिँ हामी यो संविधान संशोधन गर्नको लागि चाहिँ अब पेन्डोरा बक्स ओपन गर्छौँ, संविधानको हाम्रो बुक्स चाहिँ अब एडिट गर्न थाल्छौँ, त्यतिखेर यस्तो भाइरस छिर्छ कि देशमा यस्तो भाइरस छिर्छ कि कुरै छोडिदिनु। त्यतिखेर चाहिँ झन् मेन भनेको त्यतिखेर हो क्या। किनभने हाम्रो देशलाई हामीले चाहिँ अब बिचमा राखेर हाम्रो अनुसारले कानुनहरू अथवा त्यो के गऱ्यौँ भने फेरि अब इन्टरनेसनल छ नि त पावरहरू, तिनीहरूलाई पनि आफ्नो स्पेस चाहिएको छ। तिनीहरूलाई दियौँ भने हामी हाम्रो पनि हाम्रो झन् नेगेटिभ हुने चान्स छ नि त। त्यही भएर त्यतिखेर झन् अलिकति गाह्रो होला जस्तो छ। अब राम्रै तरिकाले गयो, राम्रै अब इन्टरनेसनल नेसनल हिसाबले चाहिँ मिलाएर गयो भने राम्रो हुन्छ। किन भन्दा हाम्रो देश चाहिँ कस्तो छ भने हामी हाम्रो चाहिँ हिसाबले चाहिँ हाम्रो फाइदाको लागि मात्र काम गरौँ भने पनि राम्रै हुँदैन क्या। जस्तै इन्डियाले ब्लकेज लाउनु पर्ने रिजन धेरै छ, अमेरिकाले के गर्छ, अब चाइनाले के गर्छ होइन। त्यही भएर हाम्रो यो जियोग्राफिकल हिसाबले चाहिँ हाम्रो देश चाहिँ एकदम कस्तो सेन्सिटिभ ठाउँमा छ कि अब चाइना भनेको नम्बर 1 बन्ने हिसाबले रेसले कुदिरहेछ, इन्डिया नम्बर 2 बन्ने रेसले कुदिरहेछ। अब उनीहरूलाई चाहिँ हाम्रो नेपालले गर्दाखेरि जतिखेर पनि अब catch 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 क्या, उनीहरू आफ्नो रेसमा फोकसै गर्न नपाउने क्या। क्याच क्याच गर्ने भनेको युरोपियन युनियन, अमेरिका यहाँ आयो भने त उनीहरूलाई घाटा हो। त्यही भएर उनीहरू कुन दिन चाहिँ अब यस्तो अवस्था आउन सक्छ कि अब चाइना र इन्डिया मिलेर चाहिँ ल नेपाललाई चाहिँ के गर्नुपर्ने हो भनेर सोच्न बाध्य हुन्छन् क्या। उनीहरू त रेसमा छन्, नम्बर 1 बन्ने र नम्बर 2 बन्ने रेसमा छन्। हाम्रो नेपालबाट चाहिँ उनीहरूलाई चाहिँ जतिखेर डिस्टर्ब भइराख्ने त काम गर्नु भएन नि त। त्यही भएर चाहिँ मलाई लाग्छ कि इन्डिया र चाइनाले पनि नेपाललाई फुल सपोर्ट गरेर तिमीहरूको चाहिँ हाम्रै नेपालको लागि चाहिँ राम्रो खालको हुन्छ नि, ल राम्रै हिसाबले राम्रो गर भन्ने हिसाबले चाहिँ अलि अब अमेरिका र हल्का युरोपियन युनियनलाई चाहिँ साइड लगाएर दुईजना चाहिँ मिलेर नेपालको लागि सोच्यो भने के हुन्छ, अथवा इन्डिया, चाइना, युरोप, अमेरिका आफ्नो आफ्नो पावर देखाउँथ्यो यताउति गऱ्यो भने झन् देश चाहिँ नराम्रोसँग फस्छ भन्ने त्यो हिसाब छ अहिले चाहिँ।
त्यही त हामी जियोग्राफिकली पनि अब नेपाल अब दुईवटा ठुल्ठुलो देश अब चाइना र भारतको बिचमा भएपछि अब जस छिमेकीसँग त राम्रो सम्बन्ध अनि अरू बाहिर पनि राम्रो सम्बन्ध त हुनैपर्छ एउटा राम्रो देशको लागि त होइन। तर अब हाम्रो देशमा त निकै नै अब बाहिरबाटै धेरै चलिरहेको छ भन्ने त्यो।
फुल छ आजसम्म त फुल। किन भन्दाखेरि हाम्रो भित्रैबाट चलेको भनेको मैले जहाँसम्म लाग्छ मेरो अन्डरस्ट्यान्डिङ अनुसार राजा जुन राजा थियो नि, राजा हुनुहुन्जेलसम्म चाहिँ भित्रैबाट हल्का हल्का चलिरहेको थियो। जुन माओवादी आयो त्यो बाहिरको एजेन्डा हो, माओवादी जन्म्यो भनेको जस त्यहाँबाट चाहिँ स्टार्ट भयो होइन।
काङ्ग्रेस भयो त्यो पनि अब अमेरिकन इन्डियन साइडको भयो होइन। सबै अब हाम्रो देशको भनेको ल हेर्नु न, हाम्रो माओवादी भनेको हाम्रो देशको माटो, अब हाम्रो देशको चाहिँ थ्योरी बोकेर आयो र उसले चाहिँ चाइनाको माओको सिद्धान्तहरू बोकेर आयो नि त होइन। अनि कम्युनिस्ट भनेको त्यस्तो हाम्रो जस हाम्रो पृथ्वीनारायण शाहले एउटा के दिव्य उपदेश हो कि के भन्छ नि, त्यो भनेको चाहिँ हाम्रो देशलाई बुझेर गरे हो नि त त्यो कुराहरू। के भन्छ नि हामी चाहिँ यो सासाना के अरे दुई ढुङ्गाको तरुल हो हामी के के भन्ने धेरै छ नि त है, बुझेर गरे हो नि त। हामी त्यसलाई चाहिँ इग्नोर गरेर अब माओनिस्ट अब कम्युनिस्टको अब कताको कताको सोसलिजम के के इजम भन्दै लाग्यो भने त अभियसली हामीलाई के चाहिएको छ केतिर लाग्यो भने देश त विकास हुँदैन नि त। त्यो एउटा हो। धेरै जस्तो हाम्रो नेपालमा अहिले जुन पोलिटिसियनहरू छन् सबै बाहिरबाट चलेका छन् क्या। जुन अवेर गर्ने भनेको चाहिँ नेपाली नागरिक अलिक पढाइ लेखाइ अलिकति छन् होइन, नत्र सबै पोलिटिसियन भनेको चाहिँ बाहिरबाट काम गर्ने अनि हल्का हल्का गर्ने त्यस्तै गर्दा गर्दै यहाँसम्म पुगेको त हो। अब चाहिँ अब जे होस् हुँदैछ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने अब नयाँ सरकार गठन भएको छ होइन। उसले चाहिँ अब मेन उसको टार्गेट भनेको चाहिँ निर्वाचन गराउनु हो होइन। अनि त्यहाँबाट अहिले जुन जुन चाहिँ अब गृहमन्त्री हुन्छ नि यताउति हुन्छ तिनीहरूले चाहिँ राम्रो काम गरेर योभन्दा अघिल्लोको भ्रष्टाचार हेर्नु पुलिसले पनि कति राम्रो काम गरेछ। जबसम्म काङ्ग्रेस एमालेहरू सत्तामा थियो नि तिनीहरूको अन्डरमा नभइकन, तिनीहरू जब पुलिसहरू चाहिँ काङ्ग्रेस एमालेको अन्डरमा थिए जतिसुकै मान्छे मारे पनि जे भए पनि त्यतिकै एकदम फास्ट एन्ड फ्युरियस रूपमा चाहिँ त्यो इन्भेस्टिगेसनहरू हुन्थेन नि त। ल कति धेरै केसहरू छ कि त्यस्तो इन्भेस्टिगेसन नभएको, उनीहरूको अर्डर अनुसारले काम गर्थ्यो नि त। अहिले आज आएर न कुनै सत्ता छ न केही छ, पुलिस प्रशासन एक्लै छ नि त। उसले सिधै गरेर ल को कोले चाहिँ आगो लगाउने टक्क टक्क फुटेज दिनु हामी कारवाही गर्छौँ भनेर अहिले कामतिर लागिसक्यो नि त। यो कुनै पोलिटिक्स अब एजेन्डा थियो भने अब के हुन्थ्यो भनेर त्यो पोलिटिकल लिडरहरूसँग सल्लाह गरेर यताउति गर्न लाग्थ्यो नि त, डिसमिस गराउन लाग्थ्यो नि त। अहिले भने स्वतन्त्र छ पुलिस, आफ्नो आफ्नो कामतिर लागिसक्यो नि त, न कसैको अर्डर सुन्नु छ न के आउँछ, कोही पनि छैन अर्डर दिने, आफ्नो कामतिर लागिसक्यो नि त होइन। त्यो नि एउटा राम्रो हो नि त। त्यही भएर चाहिँ यो पुलिसहरूलाई यताउति पोलिटिकल हिसाबले चलाउनुभन्दा फ्री रूपले चलाउन दियो भने चाहिँ एकदम राम्रो हुन्छ। न्यायालय त्यस्तै छ हेर्नु त, कसैले मान्छे माऱ्यो भन्दा पनि अब एउटा नेताको पावरमा त्यो मुद्दा घुमाइराख्ने हो कि 2-3 वर्षसम्म अथवा के गर्ने, सब न्यायालय न्यायाधीशहरूभन्दा पनि जस यो अनपढ गोबरहरू नेता हुन्छ नि तिनीहरू पावरफुल के जेमा भने गुन्डागर्दी गरेर भोट चोरेर चाहिँ नेता भएको छ अनि सबै देश कन्ट्रोल गर्न सक्नु भएन नि होइन। त्यो भएर चाहिँ अलिकति देश त्यही त बिग्रिरहेको नि हो।
त्यही त यो आन्दोलनमा पनि त अब नेपाल प्रहरीले अब जुन अब गोली चलाएर धेरैजनाले ज्यान गुमाउनु भयो नि त। अनि त्यही भएर भोलिपल्टको आन्दोलनमा पनि धेरै जसो प्रहरी चौकीहरूमाथि धेरै क्षति पनि पुर्याइयो अनि कतिजनालाई कुटपिट पनि गरियो। अनि त्यो वस्त्रहरू यो अब बन्दुकहरू लिएर अब ओपन बाहिर रोडमा निस्किए मान्छेहरू होइन। अब यो कुराहरूलाई त अब छानबिन गरेर यो यस्तो अराजक विद्रोह गर्नेहरूलाई त अब जस कानुनी दायरामा केही न केही त गर्नु परि नै हाल्छ होइन।
हजुर, के भन्दा योभन्दा पहिला चाहिँ अब यो नेपाल प्रहरी भनेको त पोलिटिक्स त्यो भनेर नेताहरूको अन्डरमा चल्थ्यो भनेर, अनि नेपाल पुलिस भन्दा पनि अब अर्डर दिने हो क्या, उनीहरू भनेको त एउटा ग्राउन्ड लेभलको मान्छे हो नि त, पुलिसहरू ग्राउन्डमा फिल्डमा खटिएर उनीहरूको त अब आदेश दिए त्यही गर्ने हो नि त। मेन भनेको नेपाल प्रहरीले कारवाही गरेर होइन कि त्यो आदेश दिनेहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो क्या।
हो,
अब जस्तै हामी पनि काम गर्छौँ भने बोसले भनेको मान्ने हो नि त, यो गर भनेको त गर्नु पऱ्यो नि त, न त आउट हो होइन।
त्यही त।
त्यही भए पनि अब यहाँको बोस भनेको त्यतिखेर केपी ओली अनि काङ्ग्रेसको त्यो के थियो गृहमन्त्री त्यो हो नि त। त्यही भएर चाहिँ तिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ होइन त। त्यहाँबाट अहिले चाहिँ कस्तो सरकार बन्न लागेको छ भन्दाखेरि न कुनै पार्टीको न केही, यतिखेर भनेको चाहिँ यो चोर फटा डाँकाहरू सबैलाई चाहिँ च्यापच्याप नेतै होस् कि जोसुकै होस् होइन त, च्यापच्यापसँग चाहिँ जेल कोच्नुपर्छ क्या। जुन गिरिबन्धु छ केपी ओली त्यसलाई पनि त्यो यो रेसिपीमा होइन कि जस एउटा प्रोसेस अनुसारले अदालत फ्री छोडेर के हो भनेर त्यो आग्रह पूर्वाग्रह रेसिपी राखेर होइन कि जे होस् ट्याक्क लगाएर फर्स्ट भनेको रविको नि मुद्दा चाहिँ किनार लगाउनै पर्छ, किनभने रविलाई पनि हामीले मैले नमाने नि तपाईँले नमाने नि केही भिड त छ नि उसको पछाडि, एउटा ऊ पनि एउटा आश एउटा दियो त हो नि, आशाको दियो त हो नि उसको। अब भनेपछि झुन्डाइराख्ने भएन क्या, कि त 100% राजनीतिमा आएर देशको सेवा गर, कि त नेगेटिभ अथवा यो तैँले यताउति के गरेको छ भने त जेल जा, त्यो पनि एउटा त्यो लगाइदिनुपर्छ क्या, पारा लगाइदिनुपर्छ, त्यति झुन्डाएर राखेर हुँदैन। अनि अर्को भनेको पावरफुल मान्छेहरूको यो जुन शेरबहादुर देउवाहरूको घरमा त्यत्रो पैसा कसरी आयो, शेरबहादुरको देउवाको बुढीको लागि त अझै त्यो ऊ छ के भन्छ यो शरणार्थी काण्ड, रिफ्युजी काण्ड अमेरिका पठाउने त्यो पनि रिसर्च भन्नाले त्यो पनि फाइनलाइज गर्नैपर्छ। गिरिबन्धु त्यो केपी ओलीको त्यो फाइनलाइज गर्नैपर्छ। ठुल्ठुलो जुन मुद्दा छ नि यो पोलिटिक्स आडमा लिएर बसेकाहरूले जुन चलाउनै दिएको थिएन नि त्यस्तो मुद्दा चाहिँ चाँडो चाँडोभन्दा चाँडो पनि त्यो अहिलेको सरकारले गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
मलाई चाहिँ एकदमै आशा लागेको छ हाम्रो देशमा लगभग 20देखि 50वटा त यो ठुल्ठुलो काण्डहरू नै होला क्या। यो सबै कुरा यो केसहरूलाई चाहिँ खोतलेर यो चाँडोभन्दा चाँडो केही न केही त्यसको कुरामा एक्सन लियो भने चाहिँ यो अहिले जुन पार्टीहरूका मान्छेहरूले जति के के गरेका थिए नि हो त्यो चाहिँ सबै भण्डाफोर गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको। मैले आज बिहान प्रोजेक्ट कुरा भनेको त्यो भिडियो पनि हेरेको थिएँ यो सरोज कार्कीको होइन, अब के गर्ने भनेर क्या, अब यो यत्रो भइसक्यो नि त, अब यसपछि के हुन्छ भन्ने कुराको भिडियो हेरेको थिएँ मैले। अनि उसले पनि यो जुन ठुल्ठुलो यो भ्रष्टाचारी काण्ड भनौँ अथवा जे जे यो अनैतिक कुराहरू भएको छन् नि हो त्यसको बारेमा चाहिँ निकालेर यो अहिले जुन नेताहरूलाई चाहिँ अब एउटा दायरामा ल्याउनु एकदम जरुरी छ क्या त्यो।
हजुर, किन भन्दाखेरि अब फेरि उनीहरू पावरमा पुग्यो भने त त्यो मुद्दा जस्ताको तस्तै हुन्छ नि त। उनीहरू त अब 6 महिनाको त पावरलेस हो नि त। भन्नाले मेन मुद्दा हाइलाइटमा जुन छ नि त्यो गऱ्यो भने फाइदा पनि हुन्छ नि, किन भन्दा बालेनलाई फाइदा हुन्छ, किनभने सबै डिजाइन अब जो नदेखे पनि ऊ नबोले पनि अब डिजाइनै गरेर बालेन जस्तो देखिन्छ होइन।
हो
मलाई सब जहाँसम्म लाग्छ बालेन पनि यसमा चाहिँ चोखो छैन, कहाँबाट चल्यो केबाट चल्यो स्ट्याटस मात्र हालेर हुँदैन नि त होइन। हामी भन्छौँ नि डेमोक्रेसी डेमोक्रेसी, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि जनतासँग गएर जनताकोले क्वेसन सोधेको आन्सर पनि दिनु हो क्या एउटा डेमोक्रेसी भनेको चाहिँ। अब ऊ चाहिँ अहिलेसम्म ल तपाईँले मेयर जित्नुभन्दा अगाडि ऋषि धमलाकोमा गएन कि टिकारो मातृकोमा गएन कि सारा मिडिया धायो नि, इन्टरभ्यू दियो, आफ्नो भिजन राख्यो नि, उसले चुनाव जितेको भोलिपल्ट कुनै मिडिया धायो, त्यहाँबाट उसको स्ट्याटस सुरु हुन थाल्यो होइन। त्यो पनि एउटा क्वेसन गर्न सकिन्छ नि त होइन। त्यत्रो सुकुम्बासी काण्ड छ, धेरै कुराहरू छ नि त। अनि उसले एउटा यस्तो यस्तो राम्रै भए पनि किन हुन सकेन भनेर राम्रोसँग दिनु पऱ्यो आन्सर होइन। किन किन कस्तो भन्ने कुराहरूको सब धेरै क्वेसन छ, उसले आएर दिनु पऱ्यो। एउटा राति उसको स्ट्याटस लेख्ने टाइम भनेको राति 12 बजे 1 बजे 2 बजे मात्र, फेरि दिउँसो लेख्दैन।
हो
अनि त्यस्तो पाराले नै हुँदैन नि त, के हो भनेर भन्नाले हाम्रो शङ्का त घेरा त हुन्छ नि त। अमेरिकाबाट चलिरहेको भनेर त बालेनले ट्याक्कै जित्नु बित्तिकै भनेको थियो, किन भन्दा नि ऊ जित्नु बित्तिकै अमेरिका आर्मिक सैनिकको हेडक्वार्टरभित्र छिरेर सेनापतिहरूसँग मिटिङ गरेको मान्छे हो। जितेपछि अब जनतामा खुसियाली बाँड्न जानुपर्ने मान्छे सेनापतिसँग मिटिङ गर्न जाने हो, के मिटिङ हो कस्तो मिटिङ हो होइन।
त्यही त,
धेरै कुराहरू छ होइन, उसले पनि आफूलाई क्लियर गर्नु पऱ्यो यस्तो हो भनेर होइन। अब यसमा चाहिँ फेरि हर्कजीको हुन्छ नि, धेरै आइराख्यो भने मिडियामा धेरै उ भइराख्यो भने उसको भ्यालु घट्छ भन्ने हुन्छ नि। एउटा धेरै जे गऱ्यो भने हर्केको सेम त्यही केस हो, किनभने उसले जे गरे पनि गिटार समातेर गीत गाएर हुन्छ कि स्ट्याटस लेखेर चाहिँ गाली गरेर हुन्छ कि होइन, छुट्टै छ।
उहाँको पारा छुट्टै छ।
त्यही पाराले चाहिँ उहाँलाई चाहिँ डुबायो। अनि अर्को डुबाउनु कारण भनेको बालेन पनि हो जस्तो लाग्छ, किनभने उसले त म गर्छु भनेर एउटा त्यत्रो आन्दोलनको बिचमा आयो नि त काठमाडौँ होइन, के को उसले म देशलाई पार लगाउँछु भन्दाखेरि हर्कजीको चाहिँ जहाँसम्म छ देशप्रतिको माया चाहिँ एकदम देखिन्छ होइन, त्यो देखिन्छ। तर पारा चाहिँ अलिकति तरिका फरक भए पनि। अनि उसलाई चाहिँ मन्त्री प्रधानमन्त्री नबनाउनुको रिजन के हो भन्दाखेरि भोलि प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्दैछन् नि, अब जस्तै हर्कलाई चाहिँ अब गृहमन्त्री दिएर जे जे सबै जब आजसम्म जति घटना घटेका छन् 6 महिना मैले क्लियर गरिदियो भने त हर्कजीको चाहिँ हाइट कहाँ पुग्छ भन्नु त, भोलि उसै पऱ्यो बालेन हार्न सक्छ हो कि होइन। मेन भनेको प्रधानमन्त्रीले त बालेन बालेन भनिरहेको छ नि त, बालेन भनिरहेको छ।
अहिले त सबैजनाले
भोलि कुनै पनि राम्रो मान्छे चाहिँ बालेनको प्यानलबाट आउट अफ बालेनको चाहिँ प्यानलबाट गएर चाहिँ राम्रो काम गरिदियो, अब जनताले मन परायो भने त बालेन साइड लाग्ने अवस्था आयो नि त। त्यही भएर उसले पनि विचार गरी आफ्नै मान्छेलाई पठाइरहेको छ क्या। जस्तै कानुन मन्त्री उसले जे उसलाई फाइदा हो नि त, सुशीला कार्की राम्रो गऱ्यो उसलाई फाइदा हो। सुमना कार्की चाहिँ राजसभा छोडेर गयो भने भोलि पनि उसकै अहिले सुमना श्रेष्ठले छोडेको छन् नि, अब उसकै लाइनमा आयो भने त बालेनको लाइनमा आउने हो त ऊ, अब त राजसभा त फर्किँदैन। अब उसलाई पनि दियो भने उसकै जे जहाँबाट जे राम्रो हुन्छ उसलाई बालेनलाई चाहिँ प्लस पोइन्ट होस् भनेर हो क्या। आउट अफ बालेनको मान्छे कोही आएर प्लस राम्रो काम गरिदियो भने बालेनलाई घाटा हुन्छ नि त, त्यो रिजन पनि होला, धेरै कुराहरू छ होइन। इन्डिङमा यो सबै कुरा गर्दाखेरि होइन दाइ, जहाँसम्म जेसँग भएको छ भने सबैले चाहिँ कामना गर्नु राम्रो वेमा जाउनु।
हजुर
बालेनलाई पनि धेरै क्वेसन छ होइन, यो किन भएको भन्दा पनि धेरै क्वेसन छ। यो आज यो के भन्छ हाम्रो जुन सोसियल मिडिया ब्यान्ड हुन्छ नि, त्यो हुनुभन्दा 3-4 दिन अगाडि डोनाल्ड ट्रम्पले एउटा स्ट्याटस लेखेको थियो कि हाम्रो जति नै हाम्रो अमेरिकन एपहरू छ, जति नै हाम्रो अमेरिकन कम्पनी छ जसले चाहिँ हाम्रो ब्यान गर्छ यतापछि त्यो देशको लागि चाहिँ राम्रो हुने छैन भनेर त्यस्तो वेमा चाहिँ एउटा स्ट्याटस लेखेको थियो अरे पनि होइन। अनि त्यसको पनि एउटा रिजल्ट हुनसक्छ भन्ने धेरैले गरिरहेछन् भने होइन। अनि धेरै कुराहरू छ। अब भनेको सम्हालेर अगाडि बढेर देशलाई चाहिँ राम्रोसँग गयौँ भने चाहिँ एकदम राम्रो। किन भन्दा अब त कति क्रान्ति गर्ने कि नेपालमा जहिले टायर बाल्न मात्र जन्मियो हो त होइन नि त होइन, जहिले शान्ति कहिले छैन हेर्दा एउटा भन्यो एउटा क्रान्ति एउटाले गरे अर्को अब आन्दोलनमा आउने, जहिले पिस मेन्टेनै नगर्ने अनि कहाँ हुन्छ त। अब चाहिँ फाइनलै हुनुपर्छ होइन दाइ। अब के हुनुपर्छ, राम्रो तरिकाले जानुपर्छ। संविधान मेन भनेको संविधान संशोधन हो होइन। अनि अर्को मैले कुरा नबुझेको चाहिँ हामी हाम्रो देशलाई चाहिँ अब सेन्टरमा राख्ने कुरा गर्छौँ होइन, अनि राजाको कुरा गर्ने बित्तिकै चाहिँ हे के के नै के के हुने जस्तो गरेर क्या दाइ, नेगेटिभ यस्तो राजा भनेको आजसम्म कि दाइ होइन, मेरो स्टडी मेरो यो ब्रह्मले भ्याएसम्म मैले जति बुझेको छु, राजाले आजसम्म हाम्रो देशको लागि 1% पनि हानि गर्ने काम गरेको छैन क्या दाइ, 1%मा 0.001 पनि छैन क्या दाइ। त्यस्तो मान्छेलाई, त्यस्तो संस्थालाई चाहिँ हामीले किन घृणा गर्ने क्या? किन भन्दाखेरि हामी जुन हुर्किँदै थियौँ नि त, ज्ञानी चोर देश छोड भन्ने खालको नारा लगाइरहेको थियो नि त माओवादीको तर्फबाट सारा जनताले। अनि हामीलाई पनि के लाग्यो भने राजा भनेको नेगेटिभै हो कि भन्ने खालको त्यस्तो खालको हाम्रो दिमागमा बस्यो। अनि हाम्रो त्यो त्यति सानोमा बसेको कुरा अहिलेसम्म जानै सकेको छैन कि। हामी जो जसले चाहिँ अलिकति अध्ययन गऱ्यो, अलिकति बुझ्यो हाम्रो देश कहाँ के थियो, कसरी विकास भइरहेको थियो, अलिकति बुझ्यो, त्यसले चाहिँ राजा चाहिँ राम्रो रहेछ भन्ने बुझ्यो होइन। जसले चाहिँ त्यो बुझ्नै सकेन, काङ्ग्रेसको पछि लाग्यो, माओवादीको पछि लाग्यो, राजालाई चाहिँ राम्रो देख्नै सकेन क्या। हाम्रो देश जस्तै हामी काठमाडौँमा बस्यो भने भूकम्प गयो भने भूकम्प गयो, तर हामी नाङ्गो आकाशको मुनि टेन्ट टाँगेर सुत्नु पऱ्यो भने हामी गोर्खै गएर सुत्यो क्या दाइ। काठमाडौँको मान्छे काठमाडौँ सुत्यो, तर पनि जो चाहिँ माइग्रेट भएर काठमाडौँ आएको थिए तिनीहरू आफ्नै गाउँ गएर टेन्ट टाँगेर खुल्ला आकाश मुनि सुत्नु भने काठमाडौँमा सुतेन क्या, आफ्नै जुन जन्मेको घर छ त्यहीँ गएर सुत्यो क्या दाइ, बुझ्नु भने। अनि यो कोरोना आउँदाखेरि पनि नाकाबन्दी हुँदा पनि धेरै मान्छे काठमाडौँ बसेन, आफ्नै घर कहाँ छ त्यहीँ गएर मरे, कहीँ त्यहीँ गएर बस्यो क्या। लास्टमा चाहिने भनेको त हाम्रो अस्तित्व हो, हाम्रो आफ्नै जन्म घर हो नि त होइन। त्यस्तै राज संस्था भनेको पनि त्यस्तै रुट हो कि हामीलाई लास्टमा केही नभए पनि ल प्रभु हामीलाई बचाऊ भनेर जाने भनेको राजाको शरण हो क्या दाइ। त्यही भएर हामीले बुझ्नुपर्छ कि राजालाई स्टडी गरौँ होइन, पढौँ होइन। मैले राज संस्थालाई सपोर्ट गर भनेन कि आजसम्मको यो पोलिटिकल जुन चेन्जेसहरू भएको छ राम्रो वेले बुझौँ, राम्रो वेले पढौँ, के रहेछ त हाम्रो देशलाई किन चेन्ज गर्न लागेको रहेछ नि त, जियो पोलिटिक्स बुझौँ, सबै कुरा बुझौँ। बुझ्न नसकिँदा छैन नि, एउटा सेन्टेन्स हान्दैमा सबै कुरा च्याट जिपिटी छ, हरेक इन्टरनेट छ होइन, राम्रोसँग बुझेर चाहिँ गरौँ भन्ने कुरा हो क्या। तपाईँहरू चाहिँ अब प्रचण्डले जे भन्यो त्यो वे गर्नुहुन्छ, केपीले जे हो भन्यो वे गर्नुहुन्छ, सेरेल जे हो वे गर्नुहुन्छ, देशको लागि के चाहिएको छ के हो भने चाहिँ स्टडी गर्नु हुँदैन, अनि कहाँबाट चाहिँ देश विकास हुन्छ क्या होइन। तपाईँले हाम्रो देश त्यही त नि, राजा भनेको चाहिँ अब एमाले काङ्ग्रेस सबैले चाहिँ हेड गरे, सबै त्यही कार्यकर्ता त छ नि, सबै चाहिँ गर्ने, एउटा सोझो सादा नेपाली त छैन नि त, तिनीहरूले जे भन्यो त्यही भएर मात्र होइन। राजालाई पनि एउटा केही संविधानमा चाहिँ स्पेस दिनुपर्छ भन्ने मेरो मान्यता हो दाइ। राजा बिनाको त्यस्तो राम्रो काम छैन जस्तो लाग्छ मलाई। नो, आजसम्म म कुनै पोलिटिक्सको झन्डा पनि बोकेको छैन होइन, पोलिटिकल पछाडिको पनि लागेको छैन, म एउटा निष्पक्ष नागरिक हो आजसम्म होइन, मान्छे होइन। त्यो पनि मैले आज जतिसम्म इन्टरभ्यू हेर्छु, जे बुझ्छु होइन, जतिसम्म चाहिँ मैले रिसर्च गरेको छु अथवा जोसँग चाहिँ म कुरा गर्छु, तिनीहरूले भन्छ कि राजा चाहिँ राम्रै हो भन्ने कुरा सुनेको छु, उनीहरूलाई पनि स्पेस दिनुपर्छ जस्तो लाग्छ क्या। राजा भएन भने किन भन्दा विदेशीले त राजा चाहँदै चाहँदैन, अब विदेशीको इसारामा नाच्ने भनेको केपी प्रचण्ड सेरेनी हुन् होइन। अब डाइरेक्ट प्रधानमन्त्रीको वेमा पनि कोही पनि हुँदैन, किन भन्दाखेरि अब हामी जुन भन्छ प्रत्यक्ष प्रधानमन्त्री भन्छौँ, सबै पावर डोनाल्ड ट्रम्प भन्छन् नि होइन, प्रत्यक्ष प्रधानमन्त्री भनेपछि डोनाल्ड ट्रम्प जान्छ, अनि यो जेलेन्स्की जान्छ होइन। अब रसियामा चुनावै हुँदैन, के भन्नु, चाइनामा चुनावै हुँदैन, अनि यता कोरियामा चुनावै हुँदैन, जुन यो कम्युनिस्ट कन्ट्रीहरू छ नि तिनीहरूतिर त चुनावै हुँदैन, जो पावरमा पुग्यो तिनीहरूले नमरुन्जेलसम्म राज गर्ने हो होइन। अब प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री भन्यो भने चाहिँ कस्तो घाटा हुन्छ भन्दाखेरि होइन, देशभक्ति निस्क्यो भने चाहिँ राम्रै हो, बेला बेला देशभक्तिले काम गर्दैन है दाइ। जस्तै जेलेन्स्की देशभक्ति निस्केको हो, किनभने हाम्रो इच्छा हो हाम्रो देशको लागि चाहिँ अब युक्रेनलाई चाहिँ हामीले के गर्नुपर्ने हामीले गर्ने हो, तिमीहरू रसियालाई चाहिँ इग्नोर गरेर नाटो जोइन गर्न लागेको नि, नगर नगर भन्दाखेरि उसले अमेरिकाले नगर पनि भनेको थियो होला सायद होइन। होइन हाम्रो राम्रो हो जस्तै त्यो भनेको चाहिँ म मेरो कन्ट्री हो, म इन्डियाले लिपुले मिच्यो, म वार गरेर पनि इन्डियालाई पछाडि हटाउँछु भनेर हामी कोही मान्छे चाहिँ इन्डियाको एगेन्स्टमा गएर वार सुरु गऱ्यो भने देश रहन्छ दाइ। त्यो बोलीको भरले मात्रै रहँदैन क्या दाइ, जति नै वीर गोर्खाली होला के होला होइन, हात हतियार कस्तो छ, कसको सपोर्टमा के छ भनेर हो नि त। त्यही भएको युक्रेनमा, किन भन्दा ऊ रवि जस्तै हो क्या, ट्याक्कै रवि केस मिल्छ युक्रेनमा जेलेन्स्कीको है। ऊ पनि एउटा चाहिँ त्यही टिभी प्रोग्रामहरू चलाउने एउटा मान्छे हो जेलेन्स्की होइन। जनताले भइ भइ गरे, ऊ पनि उठ्यो, राष्ट्रपति बनाइदिए। देशभक्ति देखाउनु पऱ्यो, देशभक्ति राम्रो वेले देखा होला। अनि नेटोमा जोइन हुने तरिकाले लाग्यो, लागेपछि युद्धमा भुमरियो, युद्धमा भुमरेपछि अमेरिकाको जसरी नै फाइदा उठाउने नै हो। अमेरिकाको दोष भन्ने कोही पनि हुँदैन, दुश्मन भन्ने कोही पनि हुँदैन। बरु दुश्मन भयो भने त्यो देशलाई फाइदा हुन्छ, दोष बन्यो भने त त्यो अमेरिकाले त्यो देश सकाइदिन्छ क्या दाइ। अनि ऊ यस्तो नराम्रोसँग युद्धमा फस्यो कि अहिले उठ्नै सकेको छैन हेर्नु न। उठ्यो भने पनि कति बिलियन कति ट्रिलियन त लोनै छ कि अमेरिकालाई तिर्नु पर्ने छ क्या। जुन चाहिँ अमेरिकाले त मेरो साथी हो भनेर यो के अरे लोनमा चाहिँ यो वेपनहरू दिएको दिए गर्छ। अब हेर्नु त लास्टमा हालत कस्तो छ, देश उठ्नै सकेको छैन। त्यही भएर चाहिँ यो प्रत्यक्ष रूपमा जानुभन्दा पनि अब जेलेन्स्कीलाई प्रत्यक्ष रूपमा गएर चाहिँ कसले हटाउने क्या, हटाउने ठाउँै छैन कि उसले क्वाइट गरेर अर्को आउनु पऱ्यो होइन। अब ऊ क्वाइट पनि गर्दैन, त्यही भएर हो नि त। त्यही भएर चाहिँ एउटा राम्रो खालको सिस्टम ल्याएर चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि त्यो प्रत्यक्ष गरेर बालेन नै आयो भने बालेन लास्टमा अमेरिकाको रहेछ भने अथवा युरोपियन युनियनको रहेछ भने त त्यसलाई घानी भयो नि त। आजसम्म त्यो नहोला, देखिएको छैन नि त। त्यही पनि राष्ट्रवाद देखाउँदा बेला बेला आफूले आफ्नै खुट्टामा बन्जारोमा हान्न सकिन्छ होइन। त्यही भएर चाहिँ अब यो चाहिँ हामीले भन्दा पनि एउटा धेरै मान्छे छन्, देशलाई माया गर्ने धेरै मान्छे छन् क्या दाइ, तिनीहरूको कुरा सुन्नु पऱ्यो क्या। मेन बिग्रेकै भनेको हाम्रो देशमा नेताहरू म भन्दा पनि जान्ने कोही छैन भन्ने तरिकाले बिग्रियो क्या मेन भनेको। केपी भन्दा पनि अब डाक्टर भीमार्जुन आचार्य चाहिँ जान्ने होला र संविधानविदमा। अब केपी भन्दा पनि अब यो हाम्रो एउटा छ एउटा अरुण सुवेदी भन्ने, त्यो चाहिँ जान्ने होला र यो फरेन अफेयर्समा। उनीहरू कुरा नसुन्ने, उनीहरूले चाहिँ जस्तो बाहिरबाट चलाएको छ त्यस्तै हिसाबले सुनेपछि त कहाँ बन्छ क्या। त्यो बालेनले पनि आफ्नो होइन कि आफूभन्दा अरू अरू सराउन्डेडमा कस्तो टिम बनाएको छ त्यसमा डिपेन्ड हुन्छ क्या। त्यही भएर चाहिँ अब यो सबै कुराहरू सुन्नु पऱ्यो, जुन पढे लेखेको मान्छेहरू छन्, जुन एक्सपिरियन्स मान्छे छन्, सबै कुराहरूको सुनेर चाहिँ एउटा फाइनलाइजमा जानुपर्छ। अनि फाइनलाइज गरेर चाहिँ त्योबाट गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो पछि चाहिँ होइन आफ्नै तरिकाले जे हुन्छ मालिकको हो त्यसको अनुसारले सुन्यो भने चाहिँ फेरि फस्यो। त्यही भएर चाहिँ अब जस अब आउँछ संविधान संशोधन गर्ने पार्ट आउँदैछ, त्योमा चाहिँ के हुन्छ भन्ने कुरा हो, कसरी ल्यान्ड हुन्छ भन्ने कुरा मात्र।
त्यही त, अब सबैजना अब एकदमै चोखो हुन्छ, अब यसले चाहिँ केही गर्दैन, यसले देशको लागि एकदमै राम्रो गर्छ भन्ने त त्यो कोही पनि हुँदैन नि त। कोही न कोही केही न केही कुरामा फसेकै छन् क्या अहिले, अब जो नै जसको नाम लिए पनि होइन। अब चुनाव जुन अब हुन लागेको छ नि यो फागुन 21 गते, त्यसको विषयमा तिम्रो विचार के छ यार?
अब यसमा चुनावमा चाहिँ होला चुनाव होइन, त्यही पनि अझै हाम्रो जुन पोलिटिक्स अझै आउने छ नि त, हुनैपर्छ चुनाव त नहुने हुनैपर्छ चुनाव भनेको होइन।
चुनाव त हुनै पर्यो नि।
अब के मलाई जहाँसम्म लाग्छ के पनि हुँदैन जस्तो लाग्छ त्यहीँ। अब जस्तै यो एमाले काङ्ग्रेस माओवादी भनेको त हाम्रो जड गाडेर बसेको हो नि त। आज पनि गाउँमा ल्याउनु न आन्दोलन के भइरहेछ, न प्रधानमन्त्री चुनिएको छ न के भएको छ। काङ्ग्रेसका मान्छेहरू भेडा भनेको यो दिमागै नभएको पशुहरू भने यस्तो हो नि क्या, के होला के होला भनिन्छ, उनीहरूलाई आन्दोलन गर्न हतार भइसक्यो। अहिले हेर्नु त्यत्रो मान्छे मारेछ के गरेछ, अलिकति निष्पक्ष हामी चाहिँ स्वतन्त्र नागरिक बनौँ न त, अब चाहिँ छोडिदिउँ भन्ने छैन। अब आन्दोलन लिएर झन्डा लिएर निस्किसकेको छैन कि मान्छेहरू, त्यही दिन बेलुकातिर निस्किन थालिसकेको थियो क्या दाइ। एउटा हाम्रो तपाईँलाई थाहा छ कि थाहा छैन, हाम्रो नेपालीहरूको जुन दिमाग छ नि, यो चाहिँ वान अफ the lowest दिमाग आइक्यू भनेको मध्येमा पर्छ क्या वर्ल्डकै, त्यो प्रुभ गरे क्या यिनीहरूले। त्यही भएर चाहिँ त्यस्तो तरिकाले हुँदैन। जे पनि चुनाव भयो भने केही हल्का हल्का परिवर्तन त हुन्छ होइन दाइ, तर पनि जहाँसम्म लाग्छ अब कस्तो, अब मेन भनेको चुनाव भन्दा पनि संविधानले चाहिँ कस्तो रुल ल्याउँछ भन्ने कुरा हो क्या दाइ। अब यही संविधान अनुसार गयो भने त हाम्रो यो बालेन सालेन अब कोही पनि कहाँ हर्के सर्के कहिले पनि आउँदैनन् होइन। अर्कै मोडलले चाहिँ यिनीहरूलाई चाहिँ अब संविधान कस्तो हिसाबले बन्छ, कसरी चाहिँ संशोधन हुन्छ त्यो हिसाबले गयो, त्यही अनुसारले चाहिँ गयो भने चाहिँ राम्रो हुन्छ। अब यही हिसाबले एक तरिकाले गयो भने त अब बहुमत चाहियो सरकार चलाउन, न बालेनको बहुमत आउँछ, न रविको आउँछ, न हर्केको आउँछ, न माओवादीको आउँछ।
त्यही त,
त्यही अब कोलेसन पार्टी त्यही जस मिलेर बनाउनु पर्छ सरकार, अनि फेरि त्यस्तै धानी धानी एउटाले छोड्छ, फेरि अर्को आउँछ, अर्कोले छोड्छ, अर्को आउँछ, त्यस्तै हुन्छ नि त। त्यही भएर चाहिँ अब संविधान संशोधन चाहिँ कुन हिसाबले गर्छन्, कसरी गर्छन् भने त्यसमा डिपेन्ड हो। बुझेकै पढेकै अलिकति देशलाई माया गर्ने सोच्ने भनेको चाहिँ 10 to 25% होला होइन। अनि हावा तलमा अरूले भनेको मेरो मामाको छोरो त मेरो यो साथी यो गर्दै ऊ गर्दै भन्ने खालको जुन आदि छन् होइन, आदि त सबै यो नेताको कार्यकर्ता भइगयो। अनि आदि त फेरि विदेश पनि छन् है फेरि, जुन भोटै हाल्न नहाल्ने अलिकति जुन चाहिँ अलिकति राम्रो सोच अलिकति चेन्ज ल्याउनु पर्छ भन्ने छन् नि, ती सबै विदेशमै छन् होइन। अब के गर्नु हो,
यति यो भोटिङमा पनि अब त्यही त, विदेशमा धेरैजना मान्छेहरू छौँ, अब हामी नै अब अहिले न्युजिल्यान्डमा छौँ होइन, अब यस्तै धेरैजना विदेशमा छन् नि त। अब यो जस्तै अब यो आउन लागेको भोटिङमा अब सबैजना अब कि नेपालै गएर भोट गर्छु अनि आउँछु भन्ने त एकदमै अलिकति गाह्रै कुरा हो नि त। कतिको आफ्नो कामदेखि लिएर धेरै कुराहरू हुन्छन् होइन।
यो परिस्थिति अनुसारको चाहिँ कानुन बनाउनु पर्छ क्या दाइ। जस्तै अब विदेश गएको मान्छे चाहिँ राष्ट्रवादी होइन, देशलाई माया गर्दैन भन्ने तरिकाले हेऱ्यौँ भन्दा होइन, आजसम्म कति मान्छे विदेश छन्, अब जाने क्रम बढ्दैछ।
विदेशिने कारण नै त अनि अब एउटा स्टेबल गभर्मेन्ट नभएर केही विकास पनि केही अब भविष्य नै केही नदेखेपछि त मान्छेहरू विदेशिन बाध्य भएको हो नि त। अहिले पनि देश अब रेमिटेन्सले नै चलेको भन्ने कुरा भइरहेको थियो नि त।
अनि हामी जहिले पनि छाप्ने सिस्टम होइन, इलेक्ट्रोनिक सिस्टम पनि अमेरिकामा छ, हाम्रै इन्डियामा छ होइन, त्यो सिस्टममा ल्याउनु पऱ्यो नि। त्यो भएपछि अलिकति यो बुथ क्याप्चर गरेर यो गर्ने अलिकति घट्छ पनि, रिजल्टहरू चाँडो पनि आउँछ होइन। अनि विदेशीलाई यो भोटिङ राइट पनि दिनुपर्छ, जुनले चाहिँ पासपोर्ट अब फेरेको छैन नि, ल्याएको छैन, अब नेपाली नागरिक त्यागेको छैन, त्यसलाई नि अब भोटिङ यहाँबाट पनि भोटिङ गर्ने सिस्टम ल्याउनु पर्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ अब यो युकेको मान्छे मैले सुनेको थिएँ है, युकेको मान्छेहरूले चाहिँ डबल पासपोर्ट होल्ड गर्न मिल्छ अरे क्या। युकेको चाहिँ मान्छेले चाहिँ दुइटा पासपोर्ट हो कि होइन, राइट छ कि छैन, किन गरेको भन्दाखेरि जब तिनीहरू अस्ट्रेलिया र उनीहरू युके भनेको चाहिँ क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्ड पर्छन् क्या। जहाँ यिनीहरूले भने किङ भने त त्यही मान्छे किङलाई मान्छ नि त। भन्दाखेरि उनीहरूको वर्ल्ड वार पछि उनीहरू चाहिँ सबै जनसङ्ख्याहरू चाहिँ बाहिर गयो नि त। अब डबल पासपोर्ट गऱ्यो भने देश उनीहरू त्यहीँको पनि भयो, यताको पनि भयो, जे पनि भयो नि त। अब हाम्रो पनि बिस्तारै बिस्तारै डबल पासपोर्ट गर्नुपर्छ जस्तो लाग्छ क्या। किन भन्दाखेरि अब सबै मान्छे विदेश गइसक्यो दाइ होइन, अब यो डबल पासपोर्ट गऱ्यो भने के अलिकति देशलाई हानि त छ, तर त युकेले गरे जस्तो अब गर भन्न पनि मिल्दैन होइन। डबल पासपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि सबै मान्छेहरू सबै गइसक्यो बाहिर, अनि देशमा कोही छैन। यस्तै हिसाबले गर्दै गऱ्यो भने त दाइ अब हाम्रो देशमा अब 30, 20, 25 वर्ष, 30-35 वर्षपछि त मान्छे हुँदै हुँदैन जस्तो लाग्छ क्या, सबै रितिसक्यो
अहिले देश यस्तो क्रिटिकल स्टेजमा छ कि अबको यो 6 महिनादेखि 1 वर्षभित्रमा के के हुन्छ यसले चाहिँ यसले डिसिजन गर्छ कि के हुन्छ होइन।
डिसिजन गर्छ। अनि दाइ म 7 क्लास पढ्दाखेरि हाम्रो स्कुल 4 बजे सकिन्थ्यो होइन दाइ।
हजुर।
4 बजे सकेर घर आइपुग्दा फेरि 4:30 हुन्थ्यो। अब त्यहाँबाट 5 बजेसम्म चाहिँ ग्राउन्डमा पुगेन भने हामी त्यो फुटबल टिमै पर्थेनौँ क्या, टिम बनिसक्थ्यो क्या, मान्छे यति धेरै थियो क्या।
ए
अनि म जब 8मा पुगेँ, 9मा पढेँ, 10मा पुग्दासम्म अब एउटा 5-5 जना पनि नपुग्ने क्या, हुन्छ नि टिम बनाउन पुग्दै नपुग्ने क्या मान्छे।
ओके।
पहिला जुन 3-4 वर्ष अगाडि जुन म 7, 8, 7मा पढ्दाखेरि चाहिँ 7-5 बजे पुगेन भने टिम दुईवटा टिम बनाएर खेल्न सुरु गरिसक्थेँ, आफूलाई ठाउँै हुन्थेन क्या। त्यही भएर हतार हतार गरेर ग्राउन्डमा पुग्नु पर्ने थियो क्या। जब म 10मा पुगेँ, जब 5-5 जना पनि नपुग्ने क्या दाइ, कोही बेला 7 जना हुने, कोही बेला 6 जना हुने, कोही बेला 5 जना, गाउँै भयो अरे, खाली भयो, त्यतिखेरै भइसकेको थियो बिस्तारै। अनि अहिले त गाउँमा त कसम ढाँट होइन कि दाइ होइन, युवा भन्ने कोही छैन, त्यही बुढाबुढी मात्र छन्। हाम्रो गाउँमा त कोही पनि छैन दाइ। हाम्रो गाउँको इक्जाम्पल दिउँ भने सब विदेश अथवा काठमाडौँ हुन्छ कि,
प्रायः जसो नेपालको गाउँको त्यही हो कि त काठमाडौँमा छन् अलिअलि भएका पनि, कि त सबै अब विदेशी सके होइन।
अनि त्यस्तो हो।
सब अब जेनेरेसन त्यही पुरानो जेनेरेसन, दुईजना बुढाबुढी मात्रै भएको अवस्था अहिले गाउँतिर पनि।
हजुर, त्यही भएर चाहिँ अब यो सबै विदेशी छन्, अब त्यही भएर डबल पासपोर्ट गऱ्यो भने पनि के हुन्छ कि अहिले होइन, अब यो डबल पासपोर्ट भने 50 वर्षपछि सोच्नुपर्ने है, किन अहिले चाहिँ गर्ने बेला भएको छैन, गर्नु पनि हुँदैन डबल पासपोर्ट होइन। अब 50 वर्षपछि सबै देशको माया त जसलाई नै हुन्छ नि त होइन। म त मेरो प्लान चाहिँ अब म न्युजिल्यान्डमा एउटा केही वर्ष बसौँला होइन, 10, 15, 20 वर्ष, पासपोर्ट चाहिँ नलिने, पछि मेरो रिटायरमेन्ट लाइफ हुन्छ कि अथवा 40-50 वर्षपछि नेपाली फर्किने प्लान पनि छ होइन दाइ। त्यही भएर चाहिँ
विदेशमा जाने मान्छेलाई खासै त्यहाँको नागरिक बनिहालौँ भन्ने खासै त्यस्तो सोच कसैको छैन क्या। देशमा केही नभइसकेपछि चाहिँ अनि बल्ल बाहिर गएर केही गर्नै पर्यो भन्ने एउटा बाध्यता भएर बाहिर आएको मान्छेहरू धेरै छन् नि त। अब यो अवस्थामा त है, अब अस्ति जुन आन्दोलन त्यत्रो भयो नि त, अब हामी त अब समाचार कुर्नु र अब ठुलो ठुलो लाइक के होला अब के होला भनेर कति अब रात धेरै मान्छे अब सुतेनन्, एकदम धेरै उथलपुथलै भयो होइन।
देशको माया त सबैलाई
देशको माया त सबैलाई छ, अब हामीले भनेको समाचार पर्खिनु बाहेक अरू केही विकल्पै थिएन होइन। अब त्यही त मलाई नि अब यो यस्तो यो पोलिटिक्सहरूमा त्यस्तो धेरै अब इन्ट्रेस्ट नराख्ने अब हामी नेपालीहरू धेरैजना नै होला क्या। तर अब यो जुन अस्तिको यो जुन मुभमेन्टले यो जुन रिभोल्युसनरी कुरा भयो त्यसपछि चाहिँ मलाई जहाँसम्म लाग्छ लगभग धेरै मान्छेलाई जे होस् पोलिटिक्समा चाहिँ केही न केही चाहिँ अब इन्ट्रेस्ट चासो चाहिँ एकदमै अब धेरैजनालाई बढे जस्तो लाग्छ क्या। जे होस् युवाहरूले अब तिमीबाटै मैले कति कुराहरू अब आज वर्ल्ड पोलिटिक्सदेखि लिएर विभिन्न कुराहरू देशकै कुराहरू धेरै कुराहरू सिक्ने मौका पाएँ होइन। त्यस्तै नेपालमा जस अहिले धेरैजना चाहिँ अलिकति जागरुक भयो कि जस्तो पनि मलाई लागिरहेछ होइन। तर अब मेन चाहिँ यो चुनावमा कतिको अब त्यही पुरानै स्टाइलले अब मासु भातमा बिकेर भोट पनि त्यस्तै अब खेर गयो भने चाहिँ अनि त्यसपछि केही हुनेवाला छैन जस्तो लाग्छ। अब यो चुनावमा त्यही त तिमीलाई कस्तो लाग्छ यार, अब मान्छेहरू अलिक सचेत भएर केही गर्लान् कि के छ यार तिम्रो विचार?
कस्तो भन्दाखेरि अब हिजोको चाँडो कुरा बिर्सिहाल्ने, जस्तै हिजो हाम्रो जति जे भने हामी स्याड थियौँ, यो थियौँ, ऊ थियौँ होइन, त्यत्रो भन्यौँ, हामी बिर्सिसक्यौँ त्यो कुरा। अहिले बिर्सेर एउटा भ्लग आएर चाहिँ नि त कुनै एउटा खैरेले भ्लग हालेर चाहिँ त्यसमा रमाउनु लागेको छौँ क्या। हामी हिजो के भयो हामी चाँडो बिर्सिसक्यौँ, हाम्रो त्यहाँ लेसन लिनु छैन, हामी त्यो हिजो बिर्सिसक्यौँ, भोलि के हुन्छ थाहै छैन क्या हामीलाई। हामी भनेको आजलाई जित्यो हा ऊ गऱ्यो, अब भोलि के हुन्छ थाहा छैन, हिजो के हो बिर्सिसक्यौँ। त्यस्तो पनि अलिकति धेरै छ यङमा होइन, यङ जेनेरेसनमा त्यस्तो छ होइन। त्योबाट हिजोबाट नलेज लिएर फ्युचरको लागि चाहिँ प्लान गर्ने केही होइन। विदेशी जुन हाम्रो एजेन्टहरू आउँछ नि विदेशबाट, जुन चलाइरहेको भन्छौँ नि, उनीहरूको प्लान नेपालमा गएर के गर्ने भनेर 50 वर्ष 60 वर्षको प्लान लिएर आउँछ नि त। अबको 50 वर्षपछि के हुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ क्या, कसरी कन्ट्रोल गर्ने के गर्ने भनेर। अब हाम्रो देशलाई चाहिँ अब 10 वर्षपछि के बनाउने भन्ने हामीलाई थाहै छैन क्या, भिजनै छैन क्या। अब हामीले चुनावको लागि फोकस गऱ्यौँ भने चाहिँ होइन दाइ, मैले भनेको नि त यही संविधान अनुसार गयो भने चाहिँ कामै छैन। यो संविधान भनेको त्यही छ नि त होइन, यो डाइरेक्ट पनि छैन होइन, त्यही पार्टी पार्टी मिला संविधान
भनेपछि यो संविधानलाई संशोधन त गर्नै पर्ने खालको गर्न मिल्छ कि मिल्दैन त?
एनी how गर्नै पर्छ त। अहिलेको रुल अनुसारले चाहिँ 2/3 चाहिन्छ होइन। अब कसरी गर्छन् त्यो मलाई एक्ज्याक्ट आइडिया चाहिँ थाहा छैन, तर यो संविधान संशोधन चाहिँ जरुरी छ। त्यो भएपछि हाम्रो प्रदेश बिना कामको प्रदेश हो दाइ होइन, यति धेरै यति धेरै खर्च कि प्रदेशलाई कुरै छोडिदिने क्या, यति धेरै छ। एउटा मन्त्रीलाई मात्र सुविधा कति दिनुपर्छ क्या, एउटा मन्त्रीलाई गाडी, उसको लागि खानपिनको व्यवस्था, उसलाई उसको लागि अब त्यो सेक्युरिटीहरू, अनि उसको तलब भत्ता गर्दाखेरि अनि कम जान्छ दाइ। उनीहरूको जुन प्रदेशको मन्त्रीहरू छन् कति छन् नि, तिनीहरू पनि अब कस्तो उनीहरूको त्यो लाइफस्टाइल देख्यौँ भने छुट्टै छ क्या। हाम्रो सानो देश छ, कत्रो छ र दाइ भने बिहार जत्रो पनि छैन क्या।
अनि एउटा राम्रोसँगले चाहिँ एउटा माथिको गभर्नमेन्टले ह्यान्डल गर्यो भने मजाले सक्छ क्या दाइ। यो प्रदेशहरूलाई यो भनेको चाहिँ यो पुरै यो कार्यकर्ता पाल्ने, करप्सन बढाउने, त्यो बाहेक अरू केही पनि होइन। मेन भनेको त हाम्रो अहिलेको लागि चाहिँ यो देश उँभो लाग्ने भनेको चाहिँ प्रदेश 1 नम्बर खारेज हुने हो। त्यो भयो भने चाहिँ धेरै हल्का हुन्छ। अरू भनेको राजनैतिक मुद्दा पनि हो होइन, जुन यो हिन्दू राष्ट्र भन्ने छन् होइन, राजा चाहियो भन्ने छन् होइन, अरू अरू धेरै कुराहरू छ, त्यो एउटा चाहिँ पोलिटिक मुद्दा हो। तर देशको लागि चाहिँ एकदम चाहिने नै भनेको चाहिँ त्यो प्रदेश खारेजी चाहिँ एकदम जरुरतै छ त्यही। मलाई मेरो विचारमा एउटा मैले कुनै पनि पार्टीको सदस्य ल्याए पनि छैन, केही पनि छैन होइन, एउटा म प्योर नेपालीको तालिकाले सोद्धाखेरि चाहिँ होइन, धर्म नमान्ने देश कुनै पनि हुँदैन दाइ होइन। धर्म नमान्ने पाकिस्तानले मुस्लिम मान्छ, इन्डियाले हिन्दू मान्छ होइन मान्छे, अन्त अमेरिकाले नि क्रिस्चियनिटी फलो गर्छ। अब चाइनाले पनि अब एउटा धर्म मान्छ, उनीहरू चाहिँ धर्म मान्दैन चाइनाको त्यो कम्युनिस्टहरूले चाहिँ कुनै पनि धर्मलाई चाहिँ गर्दैन भने पनि होइन। तर आफ्नो एउटा देशको धर्म चाहिँ हुन्छ होइन दाइ। अब हाम्रो यो हिन्दू, हामी भने हिन्दू धर्मको अब जे जन्म भनेको नेपाल हो नि त, हिन्दूको त के कुरै छैन क्या दाइ। हामी अब हाम्रो धर्मै बुझेको छैनौँ हामीले त होइन, मैले पनि बुझेको छैन, 0.001% पनि बुझेको छैन मैले, कसैले पनि बुझेको छैन होइन। धर्मको महत्त्व के हो कसो हो भन्ने होइन। जे पनि पोलिटिक्स हुन्छ, जे हुन्छ धर्मको लागि हुन्छ होइन, जे पनि हुन्छ होइन। अब हामीले चाहिँ अब हिन्दूकोहरूको लागि चाहिँ एउटा केन्द्रमा राखेर चाहिँ इन्डियाले पनि चाहेको हिन्दू राष्ट्र नै हो होइन, हामीले पनि एउटा हिन्दू कन्ट्री बनाउनै पर्छ होइन। यो हिन्दू कन्ट्री हटायो त पछि त हटाएको होइन, हिन्दू कन्ट्री थियो कि थिएन, हिन्दू राष्ट्र भन्थे तर पनि सबैलाई चाहिँ एकदम इक्वल राइट थियो नि त, न हिन्दू त न मुस्लिम न क्रिस्चियन के थियो नि त, सबै चलिरहेको थियो नि त। अहिले आएर चाहिँ कस्तो छ भन्दा क्रिस्चियनिटी पछि यो धार्मिक वार हुने पनि चान्स छ क्या, भएभरको सबै नेपाली क्रिस्चियन बनाइसके, अब यो होइन नि त तिमीहरू यस्तो होइन भने उल्टै वार हान्छन् क्या।
यो धर्मको कुरामा त एकदमै
सेन्सिटिभ संसारैभरि छ, त्यही भएर हिन्दू राष्ट्र पनि हुनुपर्छ। किनभने किन भन्दाखेरि हाम्रो अस्तित्व जोगाउनु पऱ्यो नि त दाइ भने। अब पछि नेपालमा सबै क्रिस्चियन भयो भने अन्त के हाम्रो हिन्दू भनी हटेन त, अब कसले के के हो कस्तो हो के थाहा छैन होइन दाइ। त्यही भएर यो भनेको चाहिँ एउटा धर्मको जो हामी जुन हिन्दू धर्म छ त्यो त एकदम बवाले धर्म हो होइन दाइ। कति साल बिफोर क्राइस्टभन्दा पनि बिफोर बिसीभन्दा पनि कति वर्ष पहिलेदेखिबाट के के भइरहेछ होइन, के गरिरहेछ सबै पत्ता लगाइरहेछन्। यो के अरे हामीलाई कसैले न यो मैले भनौँ न एउटा कुरा तपाईँलाई इक्जाम्पल दिन्छु, हामीलाई यो 7 ग्रह 9 ग्रह हुन्छ नि यताउति पढ्नुभन्दा पहिले पनि हाम्रो हजुरबुवाहरूले पूजा गर्थेन नि त भनेर 9 ग्रह छ के छ कस्तो छ भनेर यो हाम्रो यो धार्मिक त्यो मन्त्रहरूमा सबै कुरा उच्चारण हुन्छ नि त। उनीहरूले हामीलाई त्यो पढाउनुभन्दा पनि एउटा फाइन्ड आउट गर्नुभन्दा पनि पहिला हामीले त्यो कहाँबाट कसरी आयो थाहै छैन नि त होइन, के हो कस्तो छ त्यो रुल अनुसारले रुट पनि हिन्दू धर्मको रुट र यो सबै युनिभर्स जोडिया पनि छ होइन त। त्यही भएर चाहिँ यो हाम्रो धर्मलाई चाहिँ मास्ने काम गर्नु हुँदैन। मान्नुहोस् या नमान्नुहोस् आफ्नो आफ्नो त्यो व्यक्तिको फरक हो होइन, तर एउटा देशको लागि चाहिँ धर्म चाहिन्छ। त्यो भएर चाहिँ एउटा धार्मिक देश पनि बन्नुपर्छ मेरो हिसाबमा। प्रदेश खारिज हुनुपर्छ, राजालाई नि स्पेस दिनुपर्छ। राजा भनेको चाहिँ न कुनै प्लस न कुनै माइनस, स्वच्छ देशभक्त हो। आजसम्म राजाले चाहिँ कुनै देशलाई चाहिँ नेगेटिभ काम 0.001% पनि गरेको छैन, 100% देशको लागि काम गरेका छन्। जति पनि बिगारेका छन् यो पोलिटिक्सल केपी पर्सेन्टेज चोरहरूले बिगारेका छन् होइन। अब तिनीहरूलाई चाहिँ त्यो हिसाबले संविधान संशोधन गर्दै अगाडि बढ्यो भने चाहिँ देश एकदम राम्रो ब्राइट होइन भने उनीहरूले पनि अब विदेशी एजेन्डाहरूलाई लाद्दै लाद्दै राख्यो भने हाम्रो जस्तो जियो पोलिटिक्स भएको कन्ट्रीमा त्यो धेरै दिन टिक्दैन, के के हुन्छ के के हुन्छ क्या।
जस समस्याहरू अब धेरै छन्, हामीले अब बच्चैदेखि धेरै कुराहरू खेप्दै आयौँ नि त। अब जस जे जे भयो होइन, अब देशमा विभिन्न समस्याहरू थिए होइन, त्यसलाई समाधान गर्नै पर्ने थियो र अब त्यो पालो पनि आयो जस्तो लाग्छ होइन। अब अगाडि बढ्दै जाँदाखेरि ती समस्याहरू पनि समाधान भएर जालान्। यो जुन करप्सन, यो विभिन्न कुराहरू जुन छन्, बेथितिका कुराहरू, ती सबैलाई हामी हटाएर सबैजनाको विकास होस्, सबैतिर राम्रो होस् होइन,
पुरानो नेपाल भनेको चाहिँ कस्तो थियो नि, त्यहाँ धर्म थियो, त्यहाँ एउटा न्याय थियो होइन, त्यहाँ चाहिँ एउटा सबै पहिचान थियो, सबै मान्छेहरू राम्रोसँग मिलिरहेको थियो होइन। नयाँ नेपाल चाहिँ माओवादीले बनाएको क्या, किन भन्दाखेरि यो नयाँ नेपाल पुरानो नेपालको सबै मेटाएर नयाँ नेपाल। यो पनि तपाईँलाई थाहा छ थाहा छैन, याद छ होला, झन्डा परिवर्तन गर्नु पऱ्यो भन्ने कुरा तपाईँले याद छ? कुनै कुनै टाइममा झन्डा माओवादीको एजेन्डा चाहिँ झन्डा परिवर्तन गर्नु पऱ्यो नेपालको भएन, किन भन्दा अरूको सबैको चाहिँ स्क्वायर छ, हाम्रो चाहिँ मिलेन तिनीहरूसँग, त्यही भएर हामी पनि झन्डा परिवर्तन गर्नु पऱ्यो, नयाँ नेपाल बनाउनु पऱ्यो भनेको। नयाँ भनेको चाहिँ पुरानो केही पनि छैन, त्यसको यस्तो अस्तित्व र सबै कुराहरू चाहिँ भर्खर तपाईँले जहिले चाहिँ नयाँ नेपाल घोषणा गर्नुभयो त्यहाँको त्यसको इतिहास त्यहीँबाट सुरु हुन्छ। भोलिपल्ट कहाँ पढाउनु पऱ्यो नयाँ नेपालको इतिहास त्यहाँ छ, अरूभन्दा पुरानो केही पनि छैन भन्ने तरिका हुन्छ नि त। त्यो नयाँ नेपाल भन्ने त्यो भन्नु हुँदैन। जहाँसम्म लाग्छ अब चाहिँ हाम्रो नेपाल, हाम्रो आफ्नै नेपाल, त्यो चाहिँ अब कस्तो हाम्रो परिवार नेपालमा भए पनि, हाम्रो जे फ्यामिली नेपाल भए पनि हामीले फोन गर्छौँ 2 दिनमा एक दिनमा फोन गरेर के छ घर परिवार सबै ठिक छ भनेर बुझ्छौँ नि त।
राम्रो राम्रो नेपाल।
हामी यङ्गर जेनेरेसनले पनि युथले चाहिँ के भन्नु पऱ्यो, विदेश भए पनि बाहिर भए पनि नेपालमा चाहिँ कस्तो छ है के छ भनेर चाहिँ हल्का अरूतिर भन्दा नि यसो महिनामा एकचोटि के भइरहेछ त भनेर अपडेट लिइराख्ने, आफ्नो आफ्नो घर परिवार चाहिँ यस्तो हुँदैछ, भोटिङ हुँदाखेरि चाहिँ यस्तो गर्नुपर्छ भनेको सल्लाह दिइराख्ने हुन्छ नि त। अझ जस्तै मेरो हजुरबुवा हजुरआमालाई चाहिँ अब भोट हाल्नु भने को रवि को बालन के थाहा हुँदैन नि त, के उनीहरूको एजेन्डा। अनि आमा बाउ भनेको चाहिँ भत्ता दिने एमाले हो, एमाले हाल्नुपर्छ भन्ने थट छ नि त। तर हामीले पनि के भनेर चाहिँ ल यस्तो यस्तो अनि बुझाएर उनीहरूको थट पनि चेन्ज गर्न सक्नु पऱ्यो होइन। त्यो हो नि त देशको चिन्तन भनेको,
मान्छेहरू शिक्षित हुनु पऱ्यो।
शिक्षित हुनु पऱ्यो। हजुर, देशको पनि के हुँदैछ भने हल्का लिइराख्नु पऱ्यो, बुझिराख्नु पऱ्यो। अनि हामीले पनि यहाँबाट चाहिँ हल्का खबरदारी गरिराख्नु पऱ्यो, यस्तो हुँदैछ, जहाँबाट सकिन्छ जेबाट सकिन्छ गरिराख्नु पऱ्यो। त्यो हो। त्यही भएर चाहिँ सबैजना नेपाली चाहिँ जहाँ देश विदेश जता बसेर पनि नेपालीहरू चाहिँ जहिले नेपालकै चिन्ता हुन्छ होइन, नेपाललाई माया गरिन्छ। त्यही भएर माया गरेको हिसाबले चाहिँ के भइरहेछ कसो भइरहेछ इन्फर्मेसन लिने, त्यसको लागि चाहिँ के गर्नुपर्ने गरिराख्नुपर्छ। त्यही भएर चाहिँ सारा नेपालीहरू चाहिँ युनाइटेड भएर चाहिँ अगाडि बढ्यौँ गऱ्यौँ, देशको लागि चाहिँ काम गऱ्यौँ भने देश उँभो लाग्छ, होइन भने बाहिरको एजेन्ट बनेर अरू यस्तो हुन्छ यस्तो गर्नुपर्छ भनेर झगडा गर्दै गऱ्यौँ भने चाहिँ झन् गाह्रो अवस्थामा फसिन्छ।
जे होस् नेपालमा सबैजना एकीकृत भएर देशलाई अब अगाडि नै बढाउनुपर्छ। म चाहिँ एकदमै होपफुलै छु, लाइक 100% देश चाहिँ एकदमै राम्रै हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु होइन। मलाई लागेको चाहिँ अब जुन समय अब अगाडि बढिरहेको छ यो समयमा चाहिँ सबैजना एकदमै सचेत भएर सबैलाई चाहिँ एउटा राम्रो व्यवस्थापन ल्याउने फोकस गर्नुपर्छ जस्तो लाग्छ होइन। प्रायः यस्तो कन्भर्सेसन गरिँदैन नि त, तर यो जुन यो मुभमेन्टले जुन अहिले जुन एक किसिमको ल्यायो नि, यसले चाहिँ जे होस् केही राम्रै गर्छ जस्तो लाग्छ कि टर्निङ पोइन्ट।
टर्निङ पोइन्ट छ, सुरु राम्रोसँग टर्निङ गरेर चाहिँ अब राम्रो वेमा आफ्नै वेमा ट्र्याकमा फर्किन्छ कि टर्निङ गर्नै नसकेर सिधै गएर खोलातिर झर्किन्छ भने हो।
किनभने यो खालको मुभमेन्ट त हामीले अब जस्तै श्रीलङ्का, बङ्गलादेश विभिन्न देशहरूमा भइरहेछ नि त।
त्यो पनि अब जियो पोलिटिक्स नै हो क्या दाइ।
हो,
किन भन्दाखेरि बङ्गलादेशमा इन्डियाको कब्जा थियो, त्यो केटी थियो नि त्यो रहेछ, त्यो भनेको इन्डियाको ऊ हो होइन, अनि राम्रो पनि गरिरहेको थियो। अब अहिले त इन्डियन र इन्डियाको र उसको चलिरहेको छ नि त, अमेरिकाको वार चलिरहेको छ नि त। अब उसलाईबाट कट अफ भनेको अहिले पावर सब भनेको चाहिँ अहिले अमेरिकाको हातमा छ बङ्गलादेशमा। अब हाम्रो पनि भनेको चाहिँ अब केपी सेपी जानु यताउति जानु भनेको अब यो भनेको इन्डिया जानु चाइना जानु हो होइन। अब कसले बनाएको मान्छे को आउन ट्राई गरिरहेको छ होइन, त्यही त हो नि पोलिटिक्स भनेको। थाहै हुँदैन त हामीले एउटा देखिरहेको हुन्छौँ तर भइदिन्छ अर्कै के। मैले भनेको थिएँ उनीहरूले भनेको 50-60 वर्ष के गर्छु भनेर चाहिँ प्लान गरेर आएको हुन्छन्, हामी भनेको 10 वर्षको लागि प्लान गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। त्यो भयो क्या।
अब यो अहिले जुन सत्तामा भइरहेको सरकारले केही सोचेको थियो त अनि
त्यो सोचेको थिएन नि त भने एक दुईजना मरिदिन्छ भोलि एउटा स्यामसुङ हुन्छन् भनेर बसेको थिएँ। अब भित्र गेम उनीहरूलाई पनि के थियो कसो थियो केही पनि थाहा थिएन, सबै के के भयो भयो नि।
धेरै दबाएर राख्यो भने विस्फोटन गरायो होइन।
अब मोडिन सक्नु पऱ्यो, सिधै खल टाँगेर जाकिनु भएन। नेपालमा यस्तो छ क्या त, हामी चेस खेल्छौँ नि, त्यसमा पिउसो किङ भन्ने हुन्छ नि, सबै कुराहरू हुन्छ नि, त्यस्तै छ क्या। त्यहाँ हाम्रो चेस बोर्ड भयो, खेल्ने चाहिँ अरू छन् क्या आजसम्म, सबै अरू छन् क्या अरू। नत्र उनीहरूले भनेको कुरा एउटा हुन्छ, गगन थापाले बेलामा एउटा कुरा गर्छ, यो काङ्ग्रेसको सबसेभन्दा भरोसालाई भगवान् हो गगन थापा लगाएर के के नै गर्दैनला भन्छ नि काङ्ग्रेसका मान्छेहरू। एउटा कुरा भनिदिन्छ कि जिन्दगीमा काङ्ग्रेसले हाम्रो देश विकास गर्नै सक्दैन क्या, त्यो भने फुल्ली अमेरिका र इन्डिया हो, तिनीहरूले हाम्रो देश कहिले पनि पछाडि धकेल्ला, तर अगाडि गगन थापा भन्छ नि, जो जो गगनले गर्छ, गगन थापाले अहिले सुध्रियो भने छुट्टी हो, हिजोसम्म गगन थापाले हाम्रो देशलाई एउटा पनि पोजिटिभ कुरा दिनै सक्दैन क्या।
हो, यो जति पनि यो राजनीति यो जुन छ नि त्यो टाइमको लागि त्यति बेला ठिक थियो होला क्या। जस्तै अब कम्युनिजम अब कुनै ठाउँको लागि त्यो ठिक थियो होला होइन, अब कङ्ग्रेसको काहीँ ठिक होला होइन। अब समयअनुसारको राजनीति हुनु पऱ्यो क्या होइन।
होइन हामी पनि एउटा हुनु परेन कि एउटा मात्रै व्यक्तिलाई सपोर्ट गर्नु परेन कि अलिकति के हो, हामी पनि अब चेन्ज हुनु पऱ्यो। क्रिस्टोफर लक्सनलाई हेर्नु, उसले के भन्थ्यो, our economy on track भन्थ्यो नि त होइन। उसले जसरी नै मेरो चाहिँ इकोनोमीलाई चाहिँ म ट्र्याकमा लिएर आउँछु भनेर फर्स्ट डेदेखि उसको त्यो चुनावी ऊ पनि थियो, आजसम्म त्यही भनेको छ नि। चाइना गयो उसले के त्यो मिटहरू काटेर हुन्छ कि न्युजिल्यान्डको भनेर सेल गरेर उसले प्रडक्ट गरेर गरेको हो भनेर चाहिँ मार्केटिङ गरेर हुन्छ कि युएनमा गयो भने पनि आफ्नो मेन भनेको उसको फोकस इकोनोमी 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 छ नि त, आजसम्म त्यही कुरा गरिरहेको छ नि त। अब हाम्रो देशको नेताहरू आज ए ल पूर्व पश्चिम रेल भन्छन्, भोलिपल्ट छैन, चुनावपछि छैन, त्यस्तो हुनु परेन नि त। एउटा के एउटा बाचा गरेर ट्रम्पले भन्यो नि म चाहिँ अब इमिग्रेसनहरूलाई सबैलाई आउट हान्छु भनेर, तर लागे पनि हो, गर्न पनि खोज्यो, तर उसको चाहिँ पावर पुगेन, त्यो अदालतबाट चाहिँ दिएन, के भएन, अरू कुरा भएन, तर पनि ट्राई त गर्छन् नि। अब हाम्रो देशको नेताहरू एउटा बोल्छन् एउटा गर्छन्, त्यस्तो पनि छन् त धेरै कुराहरू।
पिपुल is power भन्ने कुरा जुन अहिले यो आन्दोलनबाट हामीले बुझ्यौँ नि, किनभने अब जति अरू जतिसुकै पावरफुल पोजिसन पावरफुल होला तर आफ्नो देशको जनतालाई राम्रोसँग राख्न सकेन भने होइन, त्यही जनताले कस्तो गर्ने रहेछ, पावर त त्यहाँनिर देखियो नि त होइन त।
हजुर हजुर, त्यही हो।
अब त्यहाँ विभिन्न कुराहरू भयो होला नि, तर जुन तरिकाले भयो
एकदम निष्पक्ष हुनु पऱ्यो क्या। आज एउटा जित्यो नि भोलिपल्ट त्यो भोट बदल्नु पऱ्यो क्या। अब मेरो होइन, मेरो गाउँमा आजभन्दा मेरो हजुरबाको पालाभन्दा हजुरबाको पालाभन्दा हजुरबाको पालासम्म कहाँ एक के अरे सात छाप सूर्य के भन्ने एउटा डायलग थियो क्या, त्यही हो। काङ्ग्रेसलाई बाहेक त्यहाँको मान्छेले भोटै देख्दैन क्या हाम्रो गाउँको मान्छेले। अनि त्यस्तो तालले देश विकास हुन्छ भने जो गोबरै उठाए पनि ढुङ्गै उठाए पनि काङ्ग्रेस बाहेक कहिले देख्दैन क्या हाम्रो गाउँको मान्छेहरू। एमाले बाहेक कोही देख्दैन, माओवादी बाहेक कोही देख्दैन। अनि त्यस्तो तालले विकास हुन्छ सोच्नु पऱ्यो नि। उनीहरूले गएर यस्तो गरेन, यसपालि चाहिँ ल यसपालि चाहिँ एमाले जिताइदिउँ भन्यो, एमाले 5 वर्ष हाँक्यो, अब गऱ्यो, ओहो यो त खतमै रहेछ भने अर्कोले काङ्ग्रेसले जितायो, त्यस्तो भइरहेको भयो भने त ओहो काम नगरे त हारिन्छ अथवा के गरिन्छ भन्ने एउटा उहिले पनि विकास गर्न सक्थ्यो नि त। उनीहरूलाई पनि थाहा छ कि नेपालीहरू भेडै हुन् गधा हुन्, जति जे गरे पनि त्यहीँ हाल्छन् छाप भन्ने छ लागेछ। अनि जेलाई नै हालेको छन्, जस्तोलाई हालेको, चोरलाई नै हालेको छैन, फटालाई नै हालेको छैन, गुन्डालाई नै हालेको छैन भोट, अनि कहाँ हुन्छ त?
जस परिवर्तन चाहिएको छ होइन, परिवर्तन हुनुपर्छ।
परिवर्तन एउटा जे पनि भन्छ, एउटा समाज परिवर्तन गर्नु छ भने सुरुवात आफ्नो आफूबाट गर्नुपर्छ, आफ्नो घरबाट गर्नुपर्छ, आफ्नो समाजबाट गर्नुपर्छ भन्यो भने त्यो हामीबाट गर्नुपर्छ। त्यो भनेको चाहिँ काङ्ग्रेस माओवादी एमाले मात्र भएर हुँदैन, सबै कुरा सबै विचार गरेर आफूले चाहिँ आफ्नो स्वयं बुद्धि युज गरेर चाहिँ गर्नुपर्छ। अनि बिस्तारै आफ्नो फ्यामिली हुन्छ, सोसाइटी हुन्छ, त्योपछि देशै भइहाल्छ नि त।
त्यही त नि, एकदमै सही कुरा गर्यो। त्यही त अब जस अब यत्रो बलिदान, यो यत्रो त्याग, यो हत्या हिंसा एकदमै जुन जहिले नेपालीहरूले भोगि नै रहेका छन् नि त, अब यसको चाहिँ अन्त्य भएर परिवर्तन चाहिँ आओस् होइन। अब हामीले अहिले बोलेको कुरा पछि गएर लाइक अब हुन्छ नि, अहिले यो एक थोक ठिक लाग्ला, पछि अर्कै पनि हुनसक्छ नि त। अब जिन्दगानी यस्तै त हो होइन, समयअनुसारले चल्न सक्नु पऱ्यो।